दर्शकवृन्द, यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ रमाइलो पडकास्ट र आजको संवादमा हामीसित हुनुहुन्छ सिस्टर रत्ना राई र उहाँलाई म स्वागत गर्न चाहँदछु। सिस्टर, यहाँलाई म रमाइलो पडकास्टमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ब्रदरलाई, जय मसीह छ।
जय मसीह। दिनहरू कसरी बितिरहेको छ?
दिनहरू भनौँ रमाइलो बितिराखेको छ परिवारसँग।
हजुर हजुर,
मेरो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि साथै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नानीसँग बिजी हुँदाहुँदै सबै कुरालाई छोडेर आइदिनु भयो, हामीलाई यो समय दिनुभयो, बहुमूल्य समयको लागि thank you so much भन्न चाहन्छु। हामी सँगै हुर्केका रहेछौँ, तर लामो समयको बादमा आज फेरि भेट भयौँ। धेरै वर्षको बादमा तपाईँ हामी बाक्लो बस्तीमा बसाइ अनि त्यहाँको एक खालको रमाइलो भनौँ न, एउटै खालको चामल एकै खालको पानी पिएर हामी हुर्केका थियौँ र आज फेरि यसरी भेट्नु पाउँदा म प्रभुलाई धन्यवाद दिन चाहन्छु।
हजुर,
अनि तपाईँ आफैले भोग्नु भएको जीवनको त्यो सङ्घर्ष भनौँ न, कस्तो थियो सिस्टर?
मलाई चाहिँ लाग्छ होइन, त्यो बेला होइन म चाहिँ कस्तो सोच्थेँ भने म जस्तो संसारमा होइन म जस्तो दुखी मान्छे सायद कोही पनि छैन होला जस्तो लाग्थ्यो। अनि अहिले त्यो समयहरू सोचेर अनि अहिलेको समयहरू सोच्दै गर्दा यसलाई तुलना गर्दाखेरि चाहिँ साँच्चै नै दुःख चाहिँ मैले रियल दुःख, अर्ग्यानिक दुःख जस्तो नि त्यो समयलाई होइन यसो कल्पना गर्दाखेरि केही नै थिएन कि।
हजुर
अब हाम्रो जीवन त त्यसै पनि क्याम्पको जीवन दुःख सबैलाई नै दुःख थियो, तर त्योभन्दा पनि अझै दुःख चाहिँ मैले भोगेँ।
हजुर हजुर
किनभने सानैमा आमा बाबाको मायाबाट पर हुनु पर्यो।
हजुर
बाबाले त हामीलाई सानैमा छोडेर मतलब टाढा हुनुभएको, इन्डियामा बस्नुभयो। 1993मा हामी भुटानबाट आयौँ अनि 94मा बाबा हामीबाट अलग बस्नु भएको थियो। अनि त्यस पछाडि आमाको होइन, म आमाको हेरचारमा होइन, आमाको केयरमा हामी हुर्किँदै गएको अवस्थाहरू छ।
हजुर
अनि गवाही छ होइन, मेरो जीवनमा परमेश्वरले दुईचोटि एकदमै मिराकल्स गर्नुभएको छ। अनि यो कुरा चाहिँ मैले के भन्दै थिएँ भने त्यो बेला कस्तो थियो भने नि समय होइन, अब हामी सबैले भोगेर त आएको त्यो हाम्रो क्याम्पको बसाइ परिस्थितिहरू होइन, तर पनि अब अहिले जस्तोको दुःख त खासै दुःख रहेन, अहिलेको दुःख पाउनेहरूलाई त यो दुःख होइन जस्तो क्या हो, मलाई चाहिँ त्यो फिलिङ हुन्छ।
हजुर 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 हजुर
किनभने त्यो बेला त न त हामीसँग फोन थियो, न कसै हामीभन्दा यसरी क्या अब कोहीजना बाहिर हामीलाई सपोर्ट सहायता, मलाई दुःख पर्यो भन्दाखेरि कसैले दुःख देखेर सहयोग गर्छु भन्ने मान्छेहरू पनि थिएन र हामीले नपाएको पनि अवस्थाहरू छ होइन।
हजुर, हो नि,
अनि त्यो दुःखलाई चाहिँ मैले एउटा रियल दुःख होइन भन्नु, कसलाई भन्ने होइन, सबै उस्तै उस्तै परिस्थिति भन्नु नि क्याम्पमा होइन, अब सबै खालको मान्छे अनि सबै खालको परिस्थिति, अनि हामीले झट्टै गएर सहयोग मागिहाल्दा पनि कति दिनु सक्ने कोही पनि थिएन भने जस्तो नि होइन।
सबै खालको मान्छे। हजुर, हो नि त, दिनु सक्ने कोही पनि थिएन। हजुर, हो,
अनि अब यस्तो आय स्रोतहरू अब अहिले जस्तो केही ढोकाहरू पनि खोलेको थिएन त्यो बेलामा। अनि जे होस् दुःखको अनुभव चाहिँ एकदमै छ मेरो जीवनमा चाहिँ।
थिएन थिएन। हजुर हजुर
अनि यो चाहिँ एउटा गवाही बन्यो अहिले आएर चाहिँ होइन।
हजुर
पछाडि प्रभु पाएको कुराहरू, मैले कसरी प्रभु पाएँ भन्ने कुराहरू म त्यही कुराहरू सेयर गर्न चाहेको होइन।
हजुर
अनि गवाही प्रभुले मेरो जीवनमा के गर्नुभयो होइन, विश्वास गरे पछाडि विश्वास पनि मैले हतपत सजिलैसँग विश्वास गर्न मानिनँ। भन्नुपर्दाखेरि मलाई सुसमाचार होइन, मैले मेरो सङ्घर्षको जीवन चाहिँ 1998बाट नै सुरु भयो, जब कि म त्यतिखेर 14 वर्षको उमेर थिएँ। अनि मेरो मम्मी बित्नु भएको 1998मा हो। मभन्दा मुनिको 3जना भाइ 1जना बहिनी, दिदी हुनुहुन्छ, उहाँको अगाडि नै विवाह भइसकेको थियो अर्को क्याम्पमा। अनि मम्मी बित्नुभयो 1998मा। त्यहाँबाट मैले मेरो लाइफ सुरु भएछ होइन।
हजुर
अहिले सम्झिँदाखेरि त्यो बेला त अब त्यस्तो धेरै ज्ञान बुद्धि, अब 14 वर्षको भनेको म त अब बालखै जस्तै हो होइन, मतलब 14 वर्षको अहिलेको चाहिँ तुलनामा म चाहिँ त्यो बेला बालखै थिएछु होइन। अनि सङ्घर्ष जीवनमा बहुत छ मेरो जीवनमा।
काम गर्ने मान्छे थिएन घरमा। अब त्यो बेला चाहिँ कस्तो हुन्थ्यो भने काम गर्नै पर्ने अवस्थामा थियौँ हामी। अब दिएको अर्कोले दिएको नपुग्ने, खानुलाई पर्याप्त थिएन। तर अब तपाईँकोमा चाहिँ काम गर्नु जाने पनि बाहिर थिएन, आफैले नै भाइ बहिनी रेखदेख गर्नु पर्यो।
हजुर, काम गर्ने मान्छे कोही पनि थिएन। अब मलाई त्यो बेला होइन मम्मी बित्नुभयो, अनि कसरी आँट आयो त्यो चाहिँ मलाई पछाडि अहिले पो सम्झिँदाखेरि होइन हट्टिरहेको जस्तो लाग्छ कि।
हजुर
त्यो बेला अब मेरो आफन्तहरू हुनुहुन्छ, मेरो विशेष बडाउले होइन, जब मम्मी बित्नु भएपछि बडाउले चाहिँ उहाँहरूकै आसपासमा लगेर होइन राख्छु अनि हेरचाह गर्छु भनेर जब मम्मीको मेरो आमाको सबै अन्त्येष्टिहरू सकेपछि चाहिँ होइन, कामहरू सकेपछि चाहिँ उहाँले मलाई लानुलाई परिवार मलाई मात्रै होइन हामी जति पनि छौँ होइन, टुरा भयौँ होइन, अनि उहाँ हामी सबैलाई चाहिँ लगेर उहाँ राख्ने भन्नुभयो, लाने भन्नुभयो।
हजुर
तर मैले होइन म यतै बस्छु होइन, उहाँहरू मेरो बडाउ बडियामा चाहिँ बेडाइमा हुनुहुन्थ्यो, अनि हामी चाहिँ खुद्नाबारी अनि जानु नमानेको होइन, हामी होइन हामीलाई बेला बेला यसरी आएर हामीलाई परामर्शहरू दिनुहोस्, सल्लाह सुझावहरू दिनुहोस्, हामी बस्छौँ के को आशाले होइन।
हजुर
अब न त अब ठुलो मान्छे भने कोही पनि थिएन होइन, कमाउने नै थिएन। अब केटाकेटी, मम्मी बित्नुभयो, बाबा हुनुहुन्न, बाबा त बित्नु भएको थिएन, उता इन्डियामै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
तर मम्मी बित्नु भएपछि हामी एउटा कुखुराको चल्ला माउ चाहिँ
चिलले लगेको हो।
चिलले लगेको, नानीहरू चल्लाहरू मात्रै भने त्यस्तै भयो हामी थियो। अनि तर मैले नजाने हामी यतै बस्ने भनेर भनेपछि हाम्रो बडाउले पनि ठिकै छ तिमीहरू यतै बस्नु, राम्रोसँगले बस्नु, बेला बेला म आउँछु भन्नुभयो। अनि हुन्छ भनेर त्यसरी नै एउटा आँट गरेँ होइन। अब क्याम्पमा के को आँटले गरेँ म फेरि पनि यो कुराहरू कस्तो आँटले होइन, अब मैले त्यो मेरो मदेखि मुनिको एकजना बहिनी अनि त्यही तिनवटा भाइलाई हेरचाह गरेर म यतै बस्छु भनेर यतै पढिराखेको थियौँ।
हजुर
त्यो बेला म क्लास 5 मा थिएँ, बहिनी र म चाहिँ बाहिर अलि मसिनो थियो। अनि त्यसरी भनेपछि बडाउले ठिकै छ भन्नुभयो। अनि हामी बस्यौँ, हामीले आफ्नै क्याम्पमा बस्यौँ।
हजुर
अनि अब सङ्घर्ष सुरु भएको थियो होइन, चुनौतीहरू त अब त्यो बेला त अब यस्तो हुन्छ अब क्याम्पमा होइन, दुःखको कुरा होइन, अनि दुःखको कुरा त अब रियल जे भयो कि त्यही त भन्दैछु। अनि के अरे अब क्याम्पमा होइन अब रासिन पानी दिएर हामी त अब रासिन पानीको भरमा सबै यसरी जीविका अब चलेको भनौँ न होइन। तर अब ठुलो मान्छे भनेको त बाहिरबाट कमाएर लिएर परिवारमा राम्ररी मेन्टेन भएको देख्थ्यौँ थियो पनि। तर हाम्रो भनेको कोही पनि थिएन, केही पनि भएन होइन। अनि अब सुरुमा त अब भाइहरू पनि मसिनो थियो, रासिन पानी पनि त्यतिको त पुग्थ्यो होइन।
हजुर
सायद त्यही आँटले पुगिसरी छ भनौँ। अब रासिन पानी त हो होइन, मान्छेलाई खानुलाई सब्जी भनेको अब क्याम्पमा त अब
हजुर अचार सचार यसो खोर्सानी छ भने
दुःखले अब दाल सागमा अब त्यस्तो भेराइटी त्यस्तो खानु खास के भन्छ होइन, अब दुःखले नै जिएको हो।
हो नि।
अनि र पनि अब कतिले अब परिवारमा त्यो रासिन पानीहरू अब दिएको भरमा होइन, अब कतिले जोगाएर दालचिनीहरू के बेचेर पनि त्यो चाहिँ मैले पनि सायद त्यही सोचे भयो कि अब दुःख सुख अब जे होस् झेल्छु, म सङ्घर्ष गर्छु, कोही के गरेर आँटेर गर्छु भन्ने भयो है।
हजुर
अनि मैले बडाउलाई पनि त्यसै भनेको कारणले उहाँ हामी बस्यौँ। अनि त्यहाँबाट क्याम्पमा त अब चुनौती अब स्कुल जाने आउने, दुःख सुख पकाएर खाने, अब लुगाफाटामा चाहिँ निकै गाह्रो हुन्थ्यो होइन।
ओ
तर पनि बेला बेला कसो कसो गरेर त्यही दाल चामलबाटै के के रोटेसन खेलेर होइन, के के गरेर मैले त्यो गरेर वर्षमा एकचोटि लुगाहरू लाउन चाहिँ सबलाई।
ओ ओ त्यहाँको मान्छेले हामीले त्यही गर्थ्यौँ, सबैले त्यहाँ बस्ने मान्छेले त्यसरी नै लुगा लाउने।
हो
अब भनेको जस्तो चाहिँ हुन्थेन, तर पनि त्यही अलिअलि चाहिँ भनौँ न शरीरलाई ढाक्नेसम्म चाहिँ हुन्थ्यो, प्रशस्तै नभए पनि।
हजुर। अनि
प्रभु चाहिँ कसरी कहाँ पाउनुभयो तपाईँले?
1998 र 99 को बिचमा चाहिँ मलाई सुसमाचार सुनाउनु हुने व्यक्तित्वहरू हुनुहुन्छ। अहिले भर्खरै डक्टर हुनुभएको छ हाम्रो पास्टर जोन मगर होइन।
जोन मगर।
उहाँ मेरो एकदमै आदरणीय दाजु हुनुहुन्छ होइन। म उहाँलाई पछाडि धन्यवाद धेरै दिएँ, अहिले पनि दिइरहेको हुन्छु होइन। उहाँसँग बेला बेला भेट हुन्छ, तर उहाँले मलाई एकदमै त्यो उहाँहरू क्याम्पमा अब उहाँहरू चाहिँ तल्लो लाइनको अलिक पर, उहाँको खासै चाहिँ टिमाई हो होइन, उहाँलाई चिन्नु पनि हुन्छ होला सायद।
हजुर
उहाँहरू टिमाईबाट, जोन मगर दाजु चाहिँ उहाँ टिमाईबाट हुन्छ, तर उहाँको सेवाकै अप एन्ड डाउन भइरहेको देख्थ्यौँ हामीले क्याम्पमा। हाम्रो लाइनदेखि ठ्याक्कै मुनिको लाइन अनि अलिक परपट्टि एउटा पानीको धारा थियो, अनि ठ्याक्कै पानीको धारा यतापट्टि पास्टर साइमनको मण्डली घर पनि त्यहीँ थियो उहाँहरूको। अनि उहाँहरू त हाम्रो एउटै सेक्टरको, अनि दुईजना व्यक्तिहरू हुनुहुन्छ।
हजुर
अनि उहाँ पास्टर साइमनको श्रीमती पास्टर आमा हुनुहुन्छ सोलोमी थापा। उहाँले चाहिँ जतिखेर म पानीमा भेट हुन्छ नि धारामा, उहाँले के भन्नुहुन्थ्यो भने, बहिनी तपाईँलाई त प्रभुले चुन्नु भएको छ भन्नुहुन्थ्यो।
हजुर
अब म किराँत ब्याकग्राउन्डमा छु त्यतिखेर होइन। अनि जहिले पनि मलाई याद छ कि दुई तिनचोटि उहाँले मलाई त्यसरी जहिले पनि बहिनी तपाईँलाई प्रभुले चुन्नु भएको छ, तपाईँ विश्वास गर्नुहोस् भन्नुहुन्थ्यो मलाई। अनि तर अब मलाई त अब प्रभु भनेको त उयो नै थिएन होइन। म सानै उमेरमा, त्यो उमेरमा सङ्घर्षको बेलामा मैले एउटा परमेश्वर चाहिँ खोज्थेँ, तर निकै कठोर भइटपाल्थेँ कि किराँत ब्याकग्राउन्डमा छु, धेरै मैले त्यो पूजापाठ होइन, मैले मात्रै नभएर मेरो भाइहरूलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर जसरी सिकाएको थिएँ नि त अब आमाहरूले। अनि मैले देख्थेँ पनि अरूले गरेको किराँत धर्मभित्र, अनि त्यस्तै त्यस्तै गरेर म गरिन्थेँ। अनि त्यतिखेर मलाई त्यो सुसमाचारले के पनि उयो भएन होइन। अनि पास्टर जोन दाजुले चाहिँ मलाई बहिनी बनाउनु भयो। उहाँले एकदमै आत्मिकी बहिनी बनाएर मलाई उहाँले सुसमाचार सुनाउनु भयो। अनि उहाँ आउनुहुँदा उहाँ नागाल्यान्ड बस्नुहुन्थ्यो, अनि बेला बेला आउँदाखेरि मलाई मिठाईहरू होइन, अनि त्यो नागाल्यान्डबाट ल्याउनु हुँदो रहेछ के के त्यो नयाँ कुराहरू, कपडाहरू, साबुनहरू, त्यस्तो के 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 लिएर मलाई उहाँले दिनुहुन्थ्यो होइन। अब दुःख थियो, बहिनीको दुःख छ भनेर मलाई अनि सुसमाचार सुनाउनुहुन्थ्यो, बहिनी प्रभुलाई विश्वास गर्नुहोस् भन्नुहुन्थ्यो। तर मलाई उहाँको सुसमाचारले पनि के पनि कामै गरेन, सबै इग्नोर गरेको मैले त्यतिखेर। अनि म एक दिन टिमाई गएको थिएँ, अनि आफन्त भेट्नुलाई। अनि त्यहाँनिर म आएको छ भन्ने सुनेर पास्टर जोन दाजुले मलाई भेट्नुभयो टिमाई, मैले पनि भेटेँ। अनि उहाँले परिवार चिनाउनु भयो लगेर। क्रिसमसको टाइम थियो जस्तो लागेको छ मलाई होइन, के थियो एउटा केही प्रोग्राम हो कि नै थियो त्यो बेला। अनि मलाई इन्भाइट गर्नुभयो, अनि म गएर अनि उहाँहरूको घरमा गएर खाना पनि खाएँ। अनि मलाई चर्च लानुभयो दाजुले, अनि चर्च लगेर भेटी दिनुभयो। अनि भेटी लाउनुपर्छ भनेर अब सबै सिकाउनु भयो। अनि म एक दिन चर्चमा बसेर आएको छु टिमाईमा, एउटा क्याम्पमा होइन, चर्चमा गएर म सेवा गरेर फर्केको। तर पनि मेरो लाइफ भनेको म त जस्तोको तस्तै होइन, अब त्यो विश्वास गरेकै छुइनँ। चर्च मलाई लग्नुभयो, मैले पनि एउटा दाइले भन्नुभयो भनेर आदर गरेर जानु चाहिँ जाएँ, तर भित्र विश्वासै गरिनँ होइन। अनि त्यस पछाडि टोटल्ली म अब त्यस्तो धेरै उयो हुँदैन थियो होइन। अब पास्टर आमा सोलोमी थापा त क्याम्पमै हुनुहुन्थ्यो, तर उहाँले भन्नुहुँदा पनि सुनिनँ मैले होइन। अनि जोन दाजु त भनेको बेला बेला मात्रै आउनुहुन्थ्यो, एकदमै उहाँको त रेगुलर त भेट्दिनँ थिएँ। आउँदाखेरि चाहिँ मेरोमा निस्केर आउनुहुन्थ्यो। एकचोटि चाहिँ उहाँले भाउजू पनि लिएर आउनुभएको थियो, एकचोटि लिएर आउनुभएको थियो। अनि टिम जतिजना आउनुहुन्थ्यो नि उहाँहरू टिम टिम हुनुहुन्थ्यो होइन। अनि उहाँहरू सबै आउनुहुन्थ्यो, मेरो घरमा पस्नुहुन्थ्यो, सुसमाचार सुनाउनुहुन्थ्यो। जस अब नर्मली बोलीचाली होइन हुन्छ त भन्थ्यो होला सायद त्यो बेला, तर मैले विश्वासै गरिनँ होइन।
हजुर हजुर
अनि विश्वास गरिनँ। अनि त्यतिकै त्यहाँबाट केही समय कसैले पनि मलाई केही पनि भन्नु छोड्नु भयो होइन, किनभने अब कति धेरैचोटि भनिसकेपछि पनि अब उयो नगरेपछि त सायद टायर्ड हुनुभयो होला उहाँहरूलाई पनि, अब हुँदैन भन्ने होला।
हजुर
त्यस पछाडि त उयो भएन, सायद भेटै पनि त्यति भएन। अब हामी अलिकति बिजी पनि भयो। अनि गर्दा गर्दै त्यो बेला अनि त्यस्तै अब दुःख सुखमा झेल्दै पेलिँदै अब क्याम्पमा क्लास 10सम्म पढेको हो हामीले होइन। अनि क्लास पढेर त्यहाँसम्म पुग्यो, फेल पनि भएनौँ, राम्रै राम्रै मार्क्सहरू आउने, स्कुलमा पनि राम्रै थियो, पढाइहरू पनि राम्रै थियो। हामी सबैको परिवारको भनौँ न, मेरो बहिनी भाइहरूको पनि सबै परिवार पढाइहरू चाहिँ घटेको थिएन त्यो बेलासम्म। अनि भाइहरू त अब मसिनै ग्रेडमा थियो। अनि हामी दुईजना, मेरो बहिनी र म चाहिँ सँगसँगै गएर एसएलसी दिने 2002मा चाहिँ बहिनी र मैले एसएलसी दियौँ। अनि एसएलसीको रिजल्ट त अब पर्खिनु पर्थ्यो। अनि त्यस पछाडि चाहिँ एसएलसी सकेर रिजल्ट त्यो पर्खिने समयमा चाहिँ अनि धेरै मेरो आफ्नो मान्छेहरूले पनि अब बिहा गर्नु होइन, किनभने तँलाई दुःख छ होइन, अब बिहा गरेपछि अलिकति सहयोग हुन्छ जो अब भनेर कोही कोही व्यक्तिहरू मेरो आफ्नो मान्छेहरू बिहा गर भनेर मलाई भन्नु पनि भयो। तर अब परिस्थिति त्यस्तो छ, दुःख गरेर आयो होइन, त्यहाँसम्म त अब सरकारले सितैमा पढाएको थियो। अनि अब पढ्नु चाहिँ धेरै मनपर्ने फेरि हो त्यो बेला। अनि कति प्रपोजहरू आयो, कतिले बिहा गर्ने भनेर आफन्त मान्छे लाग्दा पनि म 12सम्म चाहिँ घुँडा 10 जसरी पनि पढ्ने, कसरी पढ्ने त्यो पनि थाहा छैन, तर पढ्ने भनेर चाहिँ एकदमै त्यो बिहापट्टि पनि लागिनँ, सुसमाचारले पनि कामै गरेन होइन। अनि जब एसएलसी दिएर चाहिँ त्यो बसेर मैले त्यो कतिवटा कुराहरूलाई बिहाको पश्चातापहरूलाई मैले इन्कारेँ। अनि अब पढ्ने नै जसरी भए पनि पढ्नु रहर छ, अनि तर कसरी पढ्ने भन्ने त्यो थाहा छैन। अनि त्यस पछाडि अनि रिजल्ट आयो, एउटा एउटा सब्जेक्टमा ब्याक लाग्यो फेरि म्याथ हाम्रो चाहिँ बहिनी र मेरो ब्याक लाग्यो।
हजुर।
अब त्यो ब्याकलाई पनि फेरि उयो गऱ्यौँ, फेरि रिएक्जाम गरेर पनि हामीले त्यसलाई चाहिँ रिजल्ट चाहिँ दुवैजनाले फेरि राम्रै बनायौँ हो।
हजुर।
अब रेडी भएको त कलेजको लागि हो। अनि त्यहाँदेखि चाहिँ कस्तो अर्कै खालको च्याप्टर सुरु भएछ क्या हाम्रो नि, अझै बढी क्या। अब पढ्नु मन छ, बहिनीलाई मन छ, मलाई मन छ, तर कसले पढाउने होइन, अब आफू कहाँ जाने होइन, हो त्यस्तो खालको परिस्थिति थियो।
हजुर।
कसो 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 गरेर स्कुलबाट हामीलाई एडमिसनको लागि नि अलिकति फन्डहरू मिल्यो त्यो बेला।
हजुर।
अनि रिजल्ट पछाडि अनि बहिनीको चाहिँ कलेज जोइन गरिदिएँ मैले भद्रपुरमा। अनि म त त्यतिको पनि रहर गरेर पनि नपाउने नै अवस्था थियो। अब मभन्दा मुनिको भाइहरू थियो 3जना, बहिनी त ल म सँगसँगै छ, भाइहरूको त मुनि मसिनो ग्रेडमा पढिरहेको थियो त्यो बेला। अनि भाइहरू त अब म कलेज गयो भने त अथवा कलेज नै जानु थियो भने पनि म पाउने थिइनँ। तर त्यस्तो रहर क्या, अब पढ्नु चाहिँ त्यो केले पढ भनेको होइन, अब सङ्घर्ष त्यस्तो बेलामा पनि पढ्नै मन लाग्ने, तर अनि छैन उपाय।
हजुर।
अनि मैले चाहिँ कलेज पढ्ने गरेँ, अब घरमै पढेर एक्जाम मात्रै गर्छु भनेर त्यो खालको सेटअप चाहिँ भयो, हुँदै थियो हुँदै थियो।
हजुर।
अनि अचानक फेरि अहिले मेरो हस्बेन्ड मसँगै हुनुहुन्छ, अब भनौँ न मेरो विवाह भयो। अनि त्यही समयमा होइन अब फेरि पनि एउटा विवाहको प्रस्ताव आयो।
प्रस्ताव भयो।
अनि उहाँ मात्रै होइन, उहाँको फ्यामिली सबै नै आउनुभयो म भएकोमा।
ए हजुर।
अनि बिहा उहाँहरूले चाहिँ एकदमै बिहा गर्नु भन्ने परिवारको एउटा प्रस्ताव थियो मसँग, मलाई आयो।
हजुर।
अनि यसो यसो अब सम्झेको होइन, अब एक दिन त बिहा गर्नुपर्ने हो होइन, अब बिहा त गर्छु, तर मैले चाहिँ होइन अब मलाई बुझ्ने केटा होस्, धनी पनि नहोस् होइन।
हजुर।
धनीसँग त मेरो खासै म दुःख, म एउटा गरिब कस्तो भएर चेपेर आएँ होइन। अब मैले धेरै राम्रो पढेको धनीसँग बिहा गरेँ भने त सायद दुःख पाएकोले दुःख बुझ्छ भन्ने खालको त्यो मलाई त्यो सोच थियो क्या त्यो बेला।
हजुर।
अनि मैले पनि त्यस्तै खालको श्रीमान भएदेखि चाहिँ बिहा गर्छु म। त्यतिखेर प्रभु त पछाडि पाएको मैले अहिले आउँछ।
हजुर।
अनि उहाँ हिन्दू ब्याकग्राउन्डमा, म किराँतमा, अनि तर परिवारको कुराहरू मिलेर मैले भयो कुराहरू, मतलब मैले पनि उहाँहरूले भनेपछि कि मेरो श्रीमान चाहिँ एउटा सोझो, उहाँले चाहिँ मलाई बुझ्नुहुन्छ, सोझो भन्दा पनि बुझ्नुहुन्छ भन्ने जस्तो मैले त्यो बेला बुझेँ। अनि उहाँलाई चाहिँ मैले हुन्छ म बिहा गर्छु, तर अहिले गर्दिनँ, मलाई चाहिँ 2-12 चाहिँ पढ्नु दिनुपर्छ भनेर फेरि उहाँलाई पनि मैले उयो गरेँ होइन। अनि उहाँ चाहिँ उता इन्डिया जानुभएको थियो, काम गर्नुहुन्थ्यो मेरो अहिले हस्बेन्ड चाहिँ, अनि इन्डियामा काम गर्नुहुन्थ्यो।
हजुर। हजुर।
त्यति त्यति मैले भनेपछि परिवार बुझाबुझमै आउनुभयो उहाँहरू पनि। अनि मेरो पनि परिवार ल्याएको थिएँ मैले, बडाउहरू कुराकानी राम्रै नै मङ्नी नै भएको होइन। तर म चाहिँ 12 सकेर अब उहाँहरूलाई चाहिँ जानुहोस्, काम कता छ, उहाँहरूको ड्युटी के छ गर्नुहोस् होइन, तर म विवाह चाहिँ गर्छु तपाईँसँग, तर म 2 वर्ष मलाई समय दिनु भनेर हो त्यो समय मागेँ मैले। अनि उहाँ जानुभयो। अनि त्यस पछाडि चाहिँ प्रभुको समयहरू आउँदै थिएछ क्या। अब त्यो भनेको त सुसमाचार सुनाएको त भने त मलाई अगाडि हो होइन, त्यो त धेरै पछाडि, म त्यसको 5-6 वर्ष पछाडिको कुरा। मैले एसएलसी 5मा थिएँ, म 5 लगभग 6तिर जानु आँटेको थिएँ होला मलाई, लाइक 5 to 6 बिचमा मैले सुसमाचार मलाई एकदमै सुनाउनु भएको नि त उहाँले। तर धेरै पछाडि, त्यसको 5 वर्ष पछाडि हुनसक्छ होइन। अब एसएलसी 5बाट एकचोटि एसएलसीसम्मको कुरा म जाँदैछु अहिले होइन।
हजुर।
अनि जब रिजल्ट आयो त्यसरी अब कलेज बहिनीको जोइन भयो, म मेरो जोइन गर्नेवाला मात्रै, तर मैले गर्ने प्रक्रियामा थिएँ, सोचमा थिएँ, त्यो उयसमा थिएँ। अनि तर यता मेरो मङ्नी जस्तो भयो भनौँ न होइन। अनि उहाँहरू जानुभयो। अनि त्यस पछाडि चाहिँ प्रभुको समय नजिकै थिएछ त्यो बेला। अहिले बुझ्दा, पछाडि बुझ्दा है यो कुराहरू होइन, जब भइसक्यो नि सबै प्रभुको काम भइसक्यो नि, अनि मैले प्रभुको कामलाई त्यो बेला भएको कुराहरू चाहिँ मैले पछाडि अहिले रियलाइज गर्दैछु।
हजुर। हजुर।
अनि त्यस पछाडि मलाई त कता कता त्यतिकै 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 सोच धेरै बढेको जस्तो होइन। अनि धेरै फिक्री लाग्ने, अब फिक्री त छँदै थियो, फिक्री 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 होइन। अनि त्यतिकै त्यतिकै म त सोच्दा सोच्दै डिप्रेसन भएँ होइन, डिप्रेसन भएँ त्यो बेला होइन।
हजुर।
अब मलाई विवाह गर्ने उता इन्डियामा हुनुहुन्छ मेरो हस्बेन्ड होइन, हामी यता। अनि अब झन् साह्रो कति साह्रो होइन त्यो बेला त अब दुःखकै कुरा नि त होइन। अब दुःख, अब त्यो अगाडिको त के दुःख होइन, झन् त्यो जब पछाडि हामी बढ्दै गयौँ, अब भाइहरू पनि मसिनो उनीहरू पनि बढ्दै गयो, उनीहरूको पनि वन्सहरू होइन, उनीहरूले पनि अब बाउ भने नि आमा भने पनि म छु अनि बहिनी छ, अनि बहिनी भाइहरूको पनि वंशहरू बढ्दै आयो, उनीहरू पनि अलिक माथि माथि जाँदै उमेर पनि बढ्दै गयो, अब कोही फटा हुनु थाल्यो होइन। अनि आफ्नो अभाव त्यस्तै हो होइन। अब भन्ने बेलामा झट्टै पैसा हुँदैन, पढ्नु त रहर छ, आमा बाउ साथमा छैन, त्यत्तिकै पनि अब धन सम्पत्ति नै थियो भने पनि आमा बाउ चाहिँ नहुँदा चाहिँ साह्रै दुःख हुँदो रहेछ क्या। अब धन सम्पत्ति त पनि थिएन अनि आमा बाउ पनि थिएन।
आमा बाउ पनि थिएन।
अनि त्यो जस्तो वज्रपात चाहिँ के थियो होला त्यो समयमा, अहिले सम्झिँदाखेरि म आफैलाई डर लाग्छ हो। अनि कमाइ छैन, रहर छ, पढ्ने रहर छ, केही छैन, आय स्रोत केही पनि छैन। अब पछाडि त झन् साह्रो एकदमै दुःख बढेको होइन, परिस्थिति च्यालेन्ज चुनौतीहरू बढेको समयमा चाहिँ म डिप्रेसन भएँ। म मात्रै होइन, बहिनी पनि डिप्रेसन भयो, किनभने म डिप्रेसन हुनु नै मेरो बहिनी डिप्रेसन भयो, अनि भाइहरू पनि डिप्रेसन भयो, सबै डिप्रेसन भयो। त्यस पछाडि त मैले त कोही पनि थिएन कि अब पुकार्ने गुहार्ने, मैले अघि भनेँ नि होइन, त्यो समयमा अर्ग्यानिक दुःख क्या, अब दुःख साह्रै दुःख होइन।
हजुर। हजुर। हजुर।
अब कसैले पनि हामीलाई चाहेर पनि हामीलाई सहयोग गर्नु सक्नु पनि भएन, आफ्नो आफन्तहरूले पनि होइन। अनि हामीले पनि सहयोग गर्नुहोस् भन्ने ठाउँ पनि थिएन, विदेशमा कोही पनि थिएन, केही पनि थिएन कि।
थिँदै थिएन। हजुर।
अनि लाइफ त यस्तो के के घटी कमीमा यस्तो जिउनु भने जस्तो भयो मलाई त हो। बरु सबै दुःखै दुःख दुःखै दुःख। अनि त्यो एकरो सोच भएपछि त अब त्यत्तिकै पनि मान्छे डिप्रेस भइहाल्छ। अनि अब एउटा कुरा हामीलाई राम्रोसँगले नजिकमा बसेर परामर्श दिने यो त्यो होइन, एउटा आँट हौसला दिने, इभन सरसल्लाह दिने पनि छैन त्यो बेला होइन। आफै गर्नुपर्ने, दुःखमा आफै लड्नुपर्ने, अभावमा आफै गुज्रिनुपर्ने, अनि सबै कुरा मिलेको कारणले गर्दा डिप्रेस भएँ। अनि डिप्रेस भइकन चाहिँ धेरै लामो समय नै डिप्रेस भएँ। मैले सोध्नु त सोध्थ्यो साथीभाइले, आफन्तले, बोल्नु मन नलाग्ने, अनि एकरो सोचेर बस्ने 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 त्यस्तो अवस्था भयो। अब मभन्दा मुनिकोले त मलाई डिप्रेस भएको कि के भएको थाहा पनि कतिचोटि पाएन, किनभने डिप्रेस हुने मान्छेले गर्ने कुरा त गरिरहेको हुन्छ, तर कति कुरा सोचमा मात्रै अलिकति हामी बढेको हुँदो रहेछौँ होइन त्यो बेला। अनि त्यो भएर त्यो हुँदा त म निकै एकदमै के भएछ भने सेभियर डिप्रेसनमा पुगेछु। अनि त्यहाँबाट चाहिँ मैले केही पनि अब उपाय नै केही पनि छैन भने जस्तो म पुगेँ क्या। अब दुःख त्यस्तो भयो।
हजुर
अनि त्यहाँबाट चाहिँ मैले अब म बरु मर्छु भन्नेतिर लागेँ कि मैले चाहिँ अर्कैतिर डिसाइड गरेँ। त्यतिखेर म कति भएको थिएँ भने 22, 23 वर्ष 24 वर्षको लाग्दै थिएँ म त्यो बेला होइन। म डिप्रेस हुँदाखेरि अनि बहिनी पनि डिप्रेस अनि भाइहरू पनि डिप्रेस, अनि हाम्रो त परिवार त लथालिङ्ग हुन देखेँ मैले त्यो अवस्था थाम्नै नसक्ने भयो, किनभने म आफैले आफूलाई कन्ट्रोल गर्न सकेको छुइनँ भनेपछि। अनि मेरो चाहिँ प्लान चाहिँ जहिले पनि संसारलाई गिभअप, अब म गिभअप गर्छु होइन, म मर्छु नै भनेर चाहिँ मैले एकदमै उयो गरेँ। अनि एक दिन होइन, अब यहाँ चाहिँ डरलाग्दो छ यो कुराहरू चाहिँ मैले धेरै अरू ठाउँ भन्दाखेरि धेरै डराएँ मान्छेहरू, डरलाग्दो पनि छ। अहिले चाहिँ मलाई भन्न पनि डर लाग्छ, जिरे जिरे हुन्छ म आफैलाई पनि के त्यो कुराहरू।
हजुर
अनि मैले गिभअप गरेँ लाइफलाई, अब म हो जेसुकै जस म मरेपछि त अब देख्न पनि पाउँदिनँ, केही पनि हुँदैन भन्ने त्यतातिरको मेरो त्यो हेरेर डिसाइड मैले त्यस्तो गरेर एक दिन चाहिँ मैले चाहिँ तिनजना भाइहरूलाई स्कुल पठाएर मैले सुसाइड गरेको है।
हजुर
अनि प्रभुले यहाँ चाहिँ ठुलो काम चाहिँ यहाँ देखाउनु म चाहन्छु कि प्रभुले कसरी बचाउनु हुँदो रहेछ, प्रभुले यदि छान्नु भएको छ भने होइन भन्ने कुरा चाहिँ यहाँबाट सुरु भयो क्या मेरो चाहिँ नि। यो यतिमा मात्रै, यो त सुरु मात्रै हो, तर यहाँ कसरी भन्ने कुरोहरू म स्पष्ट गर्न पनि चाहन्छु होइन। अनि प्रभुको काम चाहिँ कहाँ भयो भन्दाखेरि अब मैले तिनजना भाइहरूलाई बिहान उठेर खाजा दिएर मैले स्कुल पठाएको। अनि म चाहिँ मेरो चाहिँ म मर्ने होइन, भाइहरू चाहिँ स्कुल गएको बेलामा कोही पनि हुँदैन, बहिनी त थिएन उता भद्रपुरमै थियो।
हजुर
अनि म चाहिँ अब मर्ने भनेर चाहिँ भाइहरू स्कुल पठाएर चाहिँ म चाहिँ मेरो एटेम्प अर्कै थियो होइन। अनि म चाहिँ स्कुल गएन। अनि ड्याममै भाइहरू गएपछि चाहिँ केही समयमा चाहिँ मैले धेरै सोचेँ, धेरै सोचेँ। अनि मैले चाहिँ एटेम्प गरेको सुसाइड होइन। म चाहिँ पुरै नै ह्याङ नै गरेको होइन। अनि त्यो बेला अचम्मको काम चाहिँ के भयो भन्दाखेरि चाहिँ माइला भाइ स्कुलमा गएको तुरुन्तै भागेर घरमा आएको। हेर्नुहोस् है, परमेश्वरले त्यसरी पठाउनु हुँदो रहेछ। यदि मैले गरेको होइन, म त गरेको होइन।
सुसाइड गरिसक्नु भएको? ए हजुर हजुर
अनि मेरो भाइ फेरि घरमा है दैलो थुनेर चाहिँ मैले त्यो गरेको, तर ठक्कै मेरो सास जानुभन्दा अगाडि चाहिँ मेरो भाइ स्कुलबाट म त्यो गरिसक्दाखेरि भाइ ठक्कै आएको, माइला भाइ, त्यसलाई स्कुल पढ्नु बस्नै मन भएन अरे।
हजुर
अनि दैलो यसो ढप्काएको थिएँ ड्याममै, त्यो त अब कति थियो भने 12-13 वर्षको थियो होला मेरो माइला भाइ।
हजुर
लाताले दैलो हिर्काएर चाहिँ म त्यो यस्तोमा थिएँ। अनि भाइले चाहिँ कालिएर चाहिँ उसले गुहार माग्दाखेरि चाहिँ त्यहाँ बाटो हिँड्ने मान्छेले चाहिँ मलाई डोरी काटेर होइन। अनि मेरो होस आउँदा चाहिँ म चाहिँ हस्पिटल भद्रपुर हस्पिटलमै थिएँ।
हजुर
अनि यो कुरा चाहिँ होइन कस्तो ठुलो प्रभुले मेरो भाइलाई पठाउनु भएको कुरा, यो अचम्मको मिराकल चाहिँ यो हो एउटा मेरो जीवनको। प्रभु त पाएको छुइनँ है, तर सुसमाचार सुनेको छु, प्रभुले चुनेको छ भनेर भन्नुभएको छ नि त मलाई होइन।
हजुर हजुर हजुर
अनि दुईजनाले मलाई त्यसो भन्नुभएको छ, तपाईँलाई प्रभुले चुन्नु भएको छ बहिनी, विश्वास गर्नुहोस् भन्नुभएको छ। मैले प्रभुलाई मैले त्यतिखेर इन्कार गरेको, इग्नोर गरेको।
इन्कार गरेर।
अनि मैले यो पछाडि चाहिँ कसरी बुझेँ भने मान्छेहरूद्वारा प्रभु बोल्नु हुँदो रहेछ होइन। अहिले उहाँहरू एकदमै यतै हुनुहुन्छ होइन। सोलोमी पास्टर आमा जर्जियामा हुनुहुन्छ, पास्टर उता डक्टर जोन थापा त के अरे मङ्ग जोन दाजु त उता हुनुहुन्छ, के अरे ट्याक्सेसमा हुनुहुन्छ।
हजुर
अनि उहाँहरूले भन्नुभएको कुराहरूलाई अब त्यतिखेर त केही पनि भएन। जब म बाँचेर आएँ होइन, अनि प्रभु पाएँ पछाडि मात्रै मैले उहाँहरूलाई सम्झेँ कि होइन। अनि अहिले पछाडि पछाडि जति म प्रभुको कामहरूलाई चाहिँ मनन गर्छु नि होइन, प्रभुले अचम्मको कामहरू गर्नुहुन्छ होइन, प्रभुले मिराकल्स गर्नुहुन्छ, प्रभुले चुनेकाहरूलाई चाहिँ त्यो अनन्तको त्यो मृत्युमा जानु दिनुहुन्न भन्ने कुरो चाहिँ यो त पछाडि बुझिँदो रहेछ। जब प्रभुलाई चाहिँ हामीले भित्रबाट चिनेपछि चाहिँ प्रभुको कामहरू चाहिँ के के हो त, कसरी गर्नुहुन्छ त भनेर जब हामीले यो कुरालाई चाहिँ ध्यान दिएर प्रभुको कामलाई चाहिँ राम्ररी मनन गर्दै गर्दाखेरि मात्रै यो कुराहरू मैले मेरो जीवनमा अचम्मको काम भएको चाहिँ पछाडि मात्रै थाहा पाएको। त्यो बेला त के हो के हो होइन थाहा थिएन। अनि त्यहाँबाट बचाएर मलाई हस्पिटलबाट घरमा ल्याएर चाहिँ अनि म चाहिँ स्कुल र मेरो आफन्तको निगरानीमा मलाई राख्नुभयो। अब त्यहाँदेखि चाहिँ मलाई के भयो भनेदेखि नि, अब मान्छे चाहिँ अहिले बाइबलले भन्छ नि, मान्छे हामी आमाको गर्भबाट नै पापी हुन्छौँ होइन। अब अगाडि हाम्रो पुर्खा होइन, अब पापको त सुरु त अब आदम र हव्वाबाट सुरु भयो।
हो नि।
अनि अहिले पनि त्यही कारणले अब हामी त जन्मिँदाखेरि पापी हुन्छौँ भनेर हामी बाइबलले पनि भन्छ, हामी त्यसरी त्यो बुझेको छौँ। अनि त्यो कुरा पनि याद छैन कि पाप धर्म के हो कसो केही पनि। अब त्यो बेला म किराँत ब्याकग्राउन्डमा अब अर्कै प्रकारले गर्नु त गर्थ्यो, तर अब गर्ने तरिका अर्कै हो थियो होइन।
हजुर।
अनि त्यहाँबाट चाहिँ जब म बाँचेँ होइन, मलाई त्यसरी बचायो।
हजुर। हजुर।
पछि मलाई फेरि ब्याक हस्पिटलबाट ल्याएर म बडाउको घरमा छु बेलडाकीमा। अनि मलाई चाहिँ यस्तै मात्रै हुने कि अब म पाप, त्यहाँबाट चाहिँ पापी पापी क्या हो मलाई त नि, आफै म पापी हो भन्ने मात्रै आउने, भित्रैबाट डिप्रेसनमै छु म, जाति म रिकभर भएकै छुइनँ, अझै पनि म टाइम मौका पाएँ भने भागेर म मर्छु नै भन्थेँ क्या।
हजुर। हजुर।
मलाई चाहिँ गोठाला गोठाला गरेर नै काउन्सिलर स्कुलबाट दिएको थियो। अनि काउन्सिलर साथमा अनि मेरो बोजू हुनुहुन्थ्यो, बोजू साथमा भाइ बहिनी बडाको छोराछोरी हरपल उनीहरूले चाहिँ मलाई उयो गरेर होइन, अनि त्यसरी चाहिँ मलाई बचाएको थियो त्यो समयमा। अनि यो कुरा सुनेर मेरो हुनेवाला मलाई मग्नी भएको श्रीमान पनि उताबाट आउनुभयो, म छु उता बडाको घरमा। अनि त्यहाँ त्यतिखेरदेखि चाहिँ मलाई एकदमै म पापी क्या हो, मलाई चाहिँ जहिले पनि म पापी हो भने अगाडि त्यो सुसाइड अटेम्प्ट गर्नुभन्दा अगाडि मलाई पापी धर्मी केही आउँदैन थियो।
हजुर। सुसाइड एटेम्प्ट गर्नुभन्दा। हजुर।
जब मैले त्यो मरेर पनि फर्केँ नि त, बिचेतै भएको, म अनकन्सियसै भएको नि त, म त थाहै थिएन कतिखेर हस्पिटल लग्यो।
हजुर।
म मेरो होस आउँदा चाहिँ म भद्रपुरमा थिएँ। अनि मलाई चाहिँ खालि त्यस्तो मात्रै आओस् मनले त्यही भने म पापी होइन, पापी पापी भनिरहन्थेँ। र पनि त्यतिखेर त्यही समयमा चाहिँ मलाई विश्वासीहरूलाई भेटिनँ, किनभने म खालि चिन्ता धामी झाँक्रीमा नै मलाई उयो गरिराख्नु भएको थियो हाम्रो आफन्तहरूले। अनि के के काट्ने होइन, त्यो भन्ने भने त्यो सबै गरिराख्नु थियो, उपचार गरिराख्नु भएको थियो। अनि स्कुलको निगरानीमा थियो।
हजुर।
अनि हरेक कुरो उयो हुँदा हुँदा उताबाट मेरो मलाई बिहा गर्छु भन्नुहुने हस्बेन्ड आउनुभएको। अनि त्यहाँदेखि चाहिँ मलाई मैले भने नि त, अनि फेरि पनि मर्नु नै मन लाग्ने होइन, बाँच्नु चाहिँ मलाई उयो नै थिएन। अनि केही समयमा उहाँ आइपुग्नु भएपछि उहाँले, मैले भने होइन, म बिहा गर्दिनँ होइन, म त यस्तो भएँ अब मेरो ठेगान छैन, त्यस्तै मात्रै बोल्नु आउँथ्यो होइन। अब पोजिटिभ त केही पनि आउँदैन थियो, खालि नेगेटिभ कुराहरू आउँथ्यो।
हजुर।
जब त्यो एटेम्प गरे पछाडि पनि होइन, डिप्रेस, एकदम सेभियर डिप्रेस होइन।
हजुर।
अनि त्यसो भएपछि उहाँसँग नै मैले बिहा गर्नु मानिनँ, तर जबरजस्ती उहाँले म तिमीलाई बचाउँछु भनेर मलाई उहाँको घरमा भित्राउनु भयो।
हजुर।
डिप्रेसनको बेलामा बिहा भयो होइन।
हजुर। हजुर।
अनि बिहा भएर पनि मैले श्रीमानलाई त के अब त्यो आफैलाई माया गरेको छुइनँ मैले, अरूलाई कसरी माया गर्ने होइन, मैले हो त्यसो क्या अब लाइफ अझै पनि म एन्ड गर्छु भनेर सोची नै रहन्थेँ। अनि एक दिन चाहिँ उहाँले तिमीलाई के गर्दाखेरि चाहिँ तिमी राम्रो हुन्छौ भन्नुभयो क्या मेरो हस्बेन्डले। अनि म चाहिँ नयाँ ठाउँमा जाने होइन, अब रिफ्रेस गर्नु जाने भनेर भन्दाखेरि कहाँ जाने भन्नुभयो, म इन्डिया जाने।
हजुर।
अनि इन्डिया कहाँ जाने भन्दाखेरि अब त्यही यतै नजिकै होइन, म कालिम्पोङ जान्छु भने होइन।
हजुर।
अनि उहाँले ठ्याक्कै मलाई रिफ्रेस गर्नलाई कालिम्पोङ लानुभएको। त्यो चाहिँ 2006मा आइपुगेँ।
हजुर।
2006मा आइपुगेको छौँ है हामी। बिचमा त्यो सब के के भयो होइन, धेरै कुराहरू भयो।
हजुर। हजुर।
अनि 2006मा आइपुगेपछि चाहिँ अनि त्यसरी विवाह भयो मेरो। अनि उहाँले मलाई उता रिफ्रेस गराउनु लानुभयो कालिम्पोङ। प्रभु पाएको छैनौँ त्यतिखेरसम्म पनि होइन, हामी त्यहीमा छौँ।
हजुर। हजुर। हजुर।
अनि ठ्याक्कै कालिम्पोङ गयौँ। कालिम्पोङ गएपछि प्रभुको चुनाव प्रभुको योजना, प्रभुको समय भनेको यसरी मिल्दो रहेछ। अनि अगाडिको सुसमाचार सबै बिर्सेको, प्रभुले चुन्नु भयो त्यो सबै बिर्सेको। अनि मैले केही थाहा छ, केही छैन मसँग, यो त पछाडि मात्रै रिकल आएको क्या मलाई यस्तो कुराहरू।
हजुर।
अनि कालिम्पोङ गयौँ। अनि कालिम्पोङ गएपछि चाहिँ ठक्कै विश्वासीहरूसँगै भेट भयो क्या सुरुमै त्यहाँ चाहिँ होइन, पास्टरहरूसँग, त्यो पनि अलि ठुल्ठुलो, अब उहाँको त धेरै अनुभवी पास्टरहरू होइन, अनि एकदमै प्रेमिलो विश्वासी पास्टरहरूसँग भेट भयो हाम्रो गएर।
हजुर। हजुर। हजुर।
अनि उहाँहरूले त छ्याप्पै बनाउनु भयो हामीलाई, सुसमाचार सुनाउनु भयो। अनि मेरो अवस्था गाह्रो छ, म डिप्रेसन नै छु। त्यहाँबाट पछाडि मलाई 2 वर्ष लाग्यो म डिप्रेसनबाट रिकभर हुनु होइन। अनि उहाँहरूले मलाई सुसमाचार सुनाउनु थाल्नुभयो होइन, मलाई र मेरो हस्बेन्डलाई। मेरो हस्बेन्डले अब मेरो श्रीमती चाहिँ अब होइन, म उसलाई थाहा छ नि त, दुःख दिइराखेको छु क्या मैले होइन, अब राम्रो बोल्दिनँ म, मोर्चे मात्रै भन्ने होइन, अब कता हो कता के हो के हो होइन।
हजुर। हजुर। हजुर।
अनि त्यो भएपछि चाहिँ अनि उहाँलाई पनि दिक्कै नै भएको क्या त्यो बेला, मलाई थाहा छ अहिले पनि म त्यो कुराहरू त्यो दिनलाई सम्झिन्छु होइन। अनि धन्न उहाँले मेरो हस्बेन्डले केही मलाई गिभअप गर्नु भएन, मलाई जसरी भए पनि तिमीलाई जाति बनाएर छाड्छु, तिमीलाई अब कसरी हो अब, तर ऊ पनि हिन्दू हो होइन, तर अब प्रार्थना केही केही छैन, तर पनि एउटा ईश्वरलाई चाहिँ त्यो बेला जसले पनि गाह्रोको अवस्थामा त पुकार्छै पुकार्छ आफ्नो आफ्नै उयो तरिकाले।
हजुर। पुकार्छ है, पुकार्छ। हजुर।
अनि उहाँले पनि उहाँ गयौँ, अनि उहाँ चाहिँ हामीलाई पास्टरहरूले भेटे, अगुवाहरूले होइन, अनि एकदमै प्रेमिलो विश्वासीहरूले भेटेपछि अनि त्यसरी हामीलाई वचनहरू सुनाउन थाल्नुभयो। अनि उहाँहरूले एकदमै माया दिनुभयो होइन, अनि भिजिट दिनुभयो, अनि प्रार्थना धेरै गरिदिनु भयो।
हजुर।
अनि त्यो गर्दा गर्दै अनि उहाँलाई विश्वास गर्नु भन्नु थाल्नुभयो, मलाई पनि विश्वास गर्नु भन्नु थाल्नुभयो। त्यही डोरियो होइन, र प्रभुले तपाईँहरूलाई चुन्नु भएको छ भन्नुभयो उहाँहरूले पनि।
हजुर।
अनि अब यो कुरा त अगाडि पनि भनेको थिएँ, मलाई मन नै पर्दैन थियो क्या विश्वासी हुनु नि फेरि हो, जे भए बरु ठिक छ, मेरै ठिक छ भने क्या।
हजुर।
अब त्यो बेला एक प्रकारको अब त्यस्तो उमेरमा पनि म विश्वासी हुँदिनँ नै भन्ने क्या। अब त्यस्तो समय अब गाह्रोमा मर्ने बेला भयो र मरेर पनि बिउजेँ र पनि अह विश्वास गर्दिनँ नि भने उहाँहरूले सुसमाचार सुनाउनु आउनुभयो। अनि रिस उठ्थ्यो क्या मलाई त उहाँहरू धेरैचोटि अब डिप्रेस भएको मान्छेलाई मान्छे आएर बोलिदिइरह्यो, राम्रो कुराहरू गऱ्यो, म त नेगेटिभमा छु नि त्यतिखेर त।
हो।
उहाँहरूले पोजिटिभ कुराहरू, राम्रो बाइबलबाटको कुराहरू, जीवनको कुराहरू होइन, क्षमाको कुराहरू, नयाँ जीवनको कुराहरू गर्दाखेरि मलाई पच्दैन थियो नि त अब त्यो बेला त। अनि उहाँहरू त हाम्रो डेरामा नआए पनि हुन्थ्यो जस्तै हुने होइन। अनि आउँदा पनि बोल्दै बोल्दिनँ थिएँ म, हो, उहाँहरूले बोलाउँदा पनि नबोल्ने, बोल्नै मन हुँदैन थियो, बोले पनि कस्तो नराम्रो कुरा बोलिदिन्थेँ होइन। अनि त्यो गर्दा गर्दा उहाँहरूले पनि गिभअप गर्नु भएन, निरन्तर प्रार्थना उपवासहरू उहाँहरूले बसिदिनु भयो कालिम्पोङमा होइन। हामी प्रेसबिटेरियनबाट बाँच्यौँ बाँच्नु चाहिँ होइन।
हजुर।
अनि उहाँहरू एकदमै धेरै थोर शिक्षाहरू एकदमै रिलेटेड राम्रो लाग्छ मलाई होइन।
हजुर।
अनि उहाँहरूसँग नै हामी हुर्केको। अनि त्यतिखेर सुरु सुरुमा त धेरै गाह्रो भयो मलाई, चर्च जानु मन नलाग्ने, चर्च लानुहुने मेरो हस्बेन्डले त मलाई तानेर पनि लानु भएको छ। अनि अरू दिदीबहिनीहरू आउनुहुन्थ्यो गाउँबाट, अनि उहाँहरूले पनि मलाई एकदमै फकाएर लानुभएको छ कि चर्च चाहिँ नि होइन, चर्च जाउँ बहिनी चर्च जाउँ भनेर।
हजुर। हजुर।
अनि एकदमै गाह्रो गाह्रो मान्दै जान्थेँ, बस्थेँ। अनि उहाँहरूले त्यो प्रचार गरेको कुराहरू केही पनि उयो धेरैभन्दा धेरै लाग्यो मलाई, मनमा उयो केही हुँदैन थियो, बच्चाले छुँदैन थियो, केही पनि हुँदैन थियो मलाई।
कामै नगर्ने। हजुर।
कतिखेर सक्छ र घरमा डेरामा फर्क्यौँ भन्ने हुन्थ्यो। अनि र पनि कोही बेला त जाँदिनँ पनि थिएँ, मान्दिनँ थिएँ। अनि म नगएको बेलामा ऊ श्रीमान पनि जानुहुन्न थियो कि। अनि त्यति र पनि उहाँले एकदमै फलोअप गरिरहनुहुन्थ्यो, किन आउनु भएन, आइहाल्नुहुन्थ्यो। अनि आएर फेरि पनि सम्झाउनु हुन्थ्यो। त्यो गर्दा गर्दै गर्दा गर्दै त्यही समयमा नेपालमा म अब मेरो बहिनी र भाइहरूले त मैले त मलाई चाहिँ टिपेर लगाउनु भयो, म त सिधै डिप्रेसन छोड टिपेर लानु। भाइ बहिनीहरू त्यो बेला त्यति साह्रो म पुगेको थिएन, उनीहरूलाई पनि हल्का स्ट्रेस भइसकेको थियो।
हजुर।
अनि म चाहिँ त्यता मलाई त लोग्नुभयो। अनि म चाहिँ घर आउने भनेर मलाई फ्याटाइदिन कसैले पनि दिनु, किनभने म त अब त्यहाँ गएपछि त फेरि त्यो वातावरणले मलाई झन् साह्रो पार्छ भनेर सबैले चाहिँ आउनु दिनु भएन। म चाहिँ त्यहीँ थिएँ अनि बसेँ। अनि यता घरको त्यो बेला त फोन पनि थिएन, केही पनि थिएन होइन। अनि तर मलाई यति थियो कि आफन्तहरू लागि पर्नु भएको थियो परिवारलाई कसरी हुन्छ यिनीहरूलाई बचाउने होइन भनेर।
हजुर।
अनि मैले सोचेँ केही न केही मेरो भाइ बहिनीहरूलाई चाहिँ आफन्तहरूले स्याहारिदिनुहुन्छ भनेर एकपल्टले चित्त बुझाउँथेँ, एकपल्टले म फेत्रे फेत्रे हुन्थेँ होइन। त्यो भएर म उहाँ रिकभर हुनै सकेन छिटो। अनि खालि यताको याद आउने, घरको भाइ बहिनी भाइ बहिनी भनी बस्थेँ पछाडि। अनि त्यो गर्दाखेरि अनि एक दिन मैले खबर पाएँ कि मेरो भाइ बहिनीहरू सबै बडाउले लगेर आसपासमा राखेर, अगाडि त लग्नु भएन, पछाडि त म पनि त्यस्तो भएपछि त उहाँ बडाउले नै लानुभयो क्यामै, म मतलब हाम्रो सबै भित्ता नै उहाँ सार्नु भएको थियो बेडैमा।
ए हजुर।
अनि त्यो कुराहरू पछाडि मैले सुनेँ अनि आनन्द भयो। अनि बहिनी चाहिँ घटना भइसकेको रहेछ, डिप्रेसन भएर बहिनी पनि सुसाइड भएको मेरो होइन चाहिँ। अनि भइसकेको रहेछ, म चाहिँ बाँचेँ तर बहिनी चाहिँ गइसकेछ। तर मलाई चाहिँ साह्रो हुन्छ भनेर उहाँ चाहिँ नेगेटिभ होइन, राम्रो छ होइन, राम्ररी पढिराखेको छ यस्तो यस्तो भनेर मलाई चाहिँ खबरहरू आउँथ्यो।
हजुर।
अनि त्यहाँबाट म धेरैभन्दा धेरै होइन मेरो भाइ बहिनी केही आफन्तको निगरानीमा छ अनि स्कुल पनि लागि परेको छ भनेर मैले सुनेँ। अनि नभन्दै लागि परेको रहेछ भाइहरूप्रति चाहिँ, तर बहिनी चाहिँ गइसकेको रहेछ। तर मैले पछाडि बहिनीलाई भेट्नु पाइनँ। म उहाँ त्यतिको दुरीमा पनि मैले बहिनीलाई भेट्नु पाइनँ। अनि बहिनी चाहिँ यता घटना भएछ। अनि त्यहाँबाट फेरि बहिनीको घटनाले म लगभग हल्का अब जान्छु भनेर म आफै क्या हो तयार हुनु थालेको समय थियो त्यो बेला। अनि बहिनीको खबरले फेरि मलाई त्यही बल्झ्यो क्या होइन, फेरि पनि मलाई साह्रो पऱ्यो, अब बहिनी पनि रहेनछ, म फेरि मर्छु भने फेरि त्यता भयो।
हजुर।
त्यहाँबाट त म बिमारी पनि भएँ, म हस्पिटलाइज पनि भएँ त्यहाँ कालिम्पोङमा।
हजुर।
अनि त्यहाँ सबै औषधि उपचारहरू सबै भयो होइन। विश्वासीहरूले रुङ्ने कति राम्रो विश्वासी, प्रेमिलो, एकदमै राम्रो विश्वासीहरू हुनुहुन्छ वहाँनिर होइन। अब अहिलेको यहाँ छैन भन्नु खोजेको चाहिँ होइन, तर त्यो बेलाको नि सुरुमा नै हामीले चाहिँ नि प्रेम पायौँ क्या प्रभुको नि, प्रभुको जनहरूबाटको एउटा प्रेम चाहिँ नि पनि पायौँ अनि सपोर्ट पायौँ।
तपाईँलाई हजुर। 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 सपोर्ट। हजुर।
अनि त्यो गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ मान्छेहरू विश्वासीहरू त्यस्तो राम्रो पो हुँदो रहेछ भनेर त्यहाँबाट चाहिँ मैले बिस्तारै विश्वासीलाई चिन्नु थालेँ कि त्यो ठाउँमा।
हजुर।
अनि गर्दा गर्दै गर्दा गर्दै हल्का मलाई वचनले छुँदै थियो छुँदै थियो। अनि त्यो बहिनीको कुरा सुन्दा मलाई फेरि भयो, तर पनि मैले फेरि पनि मलाई रिकभर हुन लाग्यो त्यहाँबाट। अनि फेरि पनि म हल्का पीडा त अब धेरै नै थप्यो होइन, जस्तो अवस्था भएको थियो अगाडि त्यही थप्यो। तर पनि त्यहाँनिर परमेश्वरको योजना होइन, त्यहाँ पनि मैले कतिचोटि क्या उम्किनु खोजेको, तर कसो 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 गर्दा म बाँचेँ त्यहाँ पनि होइन। अनि त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै पछाडि त्यसरी नै अब चर्च जाने होइन आउने। अनि त्यहाँबाट पछाडि फेरि एक वर्ष जस्तो मलाई लाग्यो त्यो, फेरि पनि म अलिकति बिचमा अब चाहिँ म बाँच्छु भनेर मैले सोचेको थिएँ नि। अनि फेरि मलाई पीडा भयो। अनि फेरि त्यहाँबाट पनि उहाँहरूले त्यसरी नै हामीलाई प्रार्थना होइन, भेटघाट, हौसला, अनि उहाँहरूले हरेक सहयोग सहायता गर्नु त्यतैतिर अल्मल्यौँ होइन, चर्च जाने।
हजुर।
बिस्तारै बिस्तारै फेरि म पनि फेरि पनि रिकभर हुँदै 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 फेरि फेरि थप एक वर्ष जस्तो नै लाग्यो त्यहाँनिर बसेर। अनि पछाडि चाहिँ यस्तै रहेछ होइन। अनि त्यहाँबाट त काम पो गर्नु थालेँ हो। पछाडि चाहिँ अलिक रिकभर भएर मैले कालिम्पोङमा काम गर्नु थालेँ।
हजुर।
अनि मेरो हस्बेन्डले नै काम गर्नु थालेँ। अलिअलि पैसा पनि कमाउनु पऱ्यो नि अब त्यो ठाउँमा, त्यत्तिकै त अब काहीँ पनि थिएन होइन।
हजुर।
अनि मैले चाहिँ के के गरेँ भने सिलाइ बुनाइहरू गरेँ बाहिर होइन, बाहिर खाना पकाउने कामहरू गर्दै डक्टरकोमा पनि गएर होइन, त्यस्तो कामहरू त्यहाँ पनि पाउँथ्यो क्या इन्डियामा।
हजुर।
अनि त्यसरी त्यहाँको कमाइहरूले म भाइहरूलाई यता पठाइदिन्थेँ। यता छोटो समयसम्म मात्रै भयो। तर पछाडि 2000 त्यो गर्दा गर्दा 2006मा त्यहाँ पुगेको, 6, 7, 8 मा चाहिँ हामीले के हल्ला सुन्यौँ, अप एन्ड डाउन होइन। मैले चाहिँ त्यहाँबाट चाहिँ मैले भाइहरूलाई सहयोग के भनेर म हस्बेन्डलाई पठाउँथेँ मैले यता घरमा, मेरो श्रीमानलाई बेलडाँगीमा होइन।
हजुर हजुर
अनि अलिअलि खर्चहरू, अलिअलि लुगाहरू होइन पठाउँथेँ क्या मैले उहाँबाट। अनि त्यो लिएर आउँदा चाहिँ यस्तो यस्तो हल्ला चाहिँ अब प्रोसेसको कुराहरू सुरु भएछ त्यतिखेर चाहिँ होइन। अब भनौँ यता रिसेटलमेन्ट अमेरिका अथवा third Country settlement भनौँ न होइन, त्यो कुराहरू हल्लाहरू हुँदै रहेछ भनेर भन्नुभयो।
हजुर हजुर third country settlement. हजुर
पीडा त कति कति त्यो मेरो श्रीमानसँग त बिहा त भयो, तर उहाँ त अगाडि चाहिँ कति कुराहरू उहाँले केही पाउनलाई केही गुमाउनु पनि भएको छ। अनि उहाँले कति कुराहरू सोधेको कुराहरूमा छ छ अँ भन्नुभयो, उहाँ इन्ट्री पनि रहेनछ होइन।
हजुर
अनि अब थर्ड कन्ट्रीको सेटलमेन्ट त अब इन्ट्री त त्यहाँ त अब जेन्युन भुटनिस हुनुपर्छ भन्ने कुरा अब इम्पोसिबल देखियो।
चाहिन्छ। हो हो त।
त्योभन्दा पनि अब म रिकभर भएँ, अब म बाँच्छु। चर्चमा गएँ गएँ सेवा जान थालेँ नि त पछाडि त लगभग 2 वर्ष काट्यो, 2.5 वर्ष लगभग हुनु खोज्दा त म त आफै चर्च जान्थेँ नि त त्यतिखेर त हो।
हजुर हजुर
मलाई त हौसला अनि मजाले काम गर्नु थालेँ। डिप्रेसनबाट चाहिँ कम्प्लिट 90% म अब सोच्दा दुःख त अब सोचेर ल्याउँदा त म झ्याप्पै फेरि केही पीडा त हुन्थ्यो र पनि लाइफ भनेको जीवन रहेछ भनेर बाइबलबाट जब मैले वचनले चाहिँ अलिकति छुन थालेपछि त त्यहाँबाट त मैले त अब मैले बाइबलमा त जीवन रहेछ, म पापी छु भन्दै गर्थेँ त्यो बेलासम्म, अनि पापको क्षमा रहेछ, प्रभु यीशु त हाम्रो निम्ति पो मर्नुभएको रहेछ त होइन, प्रभु यीशु चाहिँ पापीलाई पो बचाउन आएको रहेछ त होइन भन्ने त्यो वचनले चाहिँ काट्नु थाल्यो क्या तपाईँको मलाई मेरो जीवनमा।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै म चाहिँ अब मर्दिनँ, मेरो जस्तो पाप पनि क्षमा हुँदो रहेछ होइन, जीवन रहेछ नि बाइबलमा त, विश्वासीहरूले त जीवन पाएको रहेछ नि त भन्ने मैले त्यो महसुस वहीँ गरेँ।
हजुर
2.5 वर्षको बिचमा 1.5-2 वर्षसम्म नै म रिकभर हुनु लाग्यो। चर्च करले जाने करले आउने के गर्ने, अनि थोरै समय मैले त्यहाँ कामहरू गरेर त्यसरी कम्प्लिटली म 99% चाहिँ म रिकभर भएर अनि हामी 2008 को समथिङ 20तिर चाहिँ हामी फेरि क्याम्पमा आयौँ। अनि क्याम्पमा आएर अनि हामीले मण्डली फेरि पनि अब हामी त चर्चमै जानु थाल्यौँ, तर अर्को चुनौती अब घरमा परिवार सबै अहिले पनि हुनुहुन्न, चुनौती नै चुनौती भयो होइन। अब घर सँगै बस्नुपर्ने होइन, सेवा सङ्गति जानुलाई अब हामीलाई आफैलाई पनि अप्ठ्यारो पनि लाग्यो त्यो बेला।
हजुर
अब अलिकति मेच्योर पनि भएन होइन, अब अलिकति जीवन छ भन्ने कुरा मात्रै पाएर काफी थिएन होइन।
हजुर
अनि हरेक आउने चुनौतीमा लड्नु त बाँकी पछाडि भएको होइन।
हजुर
अनि त्यो बेला त्यसरी आएर क्याम्पमा सेवा सङ्गति जानु थाल्यौँ होइन। कहिले कता कहिले कता होइन, अब रेगुलर नपनि। अनि त्यो पछि म अब वहाँबाट आइसकेपछि म जाति भएपछि त मेरो हामी आयौँ, मेरो हस्बेन्ड त पहिलाकै कामतिर जान थाल्नुभयो इन्डिया।
हजुर
अनि रेगुलर मेरो क्याम्पमा बसाइ भनेको त्यति भएन त्यो बेला। अनि म पनि बाहिरतिर लाग्नु थालेँ क्या कमाउनु होइन, अनि बाहिरतिर जानु थालेँ।
हजुर हजुर
अनि त्यतिकै आउने जाने गरेर त्यो त्यसरी नै अलिकति जीवनको सुधार आयो। अनि यता थर्ड कन्ट्रीको प्रोसेसहरू त अब कुरै छैन, अब आउनु त क्याम्पमा आयो, तर त्यो हिसाबले भन्दा पनि अब क्याम्पमै गएर बस्ने होइन, केही अब परिवारहरू सँगै बस्ने भनेर हामी आएको उताबाट चाहिँ। तर सेवा सङ्गति क्याम्पमा आउँदाखेरि हामी जाने होइन, तर प्रायः जस्तो बाहिर पनि मैले चर्चहरू खोजेर जान्थ्यौँ, हस्बेन्ड उतै इन्डियातिरै जानुहुन्थ्यो। अनि यसरी नै हाम्रो धेरै समय बित्यो, धेरै समय बित्यो होइन। अनि त्यस पछाडि चाहिँ अब यता थर्ड कन्ट्रीको सेटलमेन्ट प्रोसेसहरू पनि गर्न मन लाग्यो मलाई पनि होइन। अनि त्यस पछाडि चाहिँ यताको प्रोसेस पनि सुरु गरियो।
हजुर
अनि यताउता गर्दाखेरि म पछाडि आएर स्कुलमै मैले काम पाएँ भनौँ न, क्याम्पमा ड्रुक मोडल डिएमएसबाट।
हजुर
अनि म पनि त्यहाँ टिचिङमा लागेँ।
हजुर
मलाई त्यहाँनिर मैले स्कुल पाएँ भनौँ न क्याम्पमै बसेपछि होइन। अब मसिनो नानीहरूबाट मैले क्याम्पमा पढाउने मौका पाएँ।
हजुर
अनि त्यहाँबाट पढाउँदै पढाउँदै गरेँ। अनि अब त्यो भनेको एउटा पाटो थियो होइन। अब जीवनको सुरुदेखि त्यहाँसम्म आइपुग्यो, अलिकति सुधार भएको, तर पनि हाम्रो समस्या त एन्ड नै थिएन क्या त्यतिखेरसम्म पनि।
हजुर
बिहा भयो त अब 2006मा हो होइन, मैले भने अघि 6मा बिहा भयो।
हजुर।
अनि 2008 त्यतिखेरसम्म त अब हामीलाई त्यति वास्ता भएन क्या अब, किनभने कहिले बिमारीमा कहिले केमा त्यो आफ्नो परिवार परिस्थितिसँगै लडेर लडेर बिजी पनि भइयो।
परिस्थिति। हजुर
अनि अब परिवारको बारेमा त अलिक पछाडिदेखि चाहिँ सोच आउन थालेको होइन, नानीहरू पनि ढिलो भएको कुरातिर म जाँदैछु। त्यहाँबाट अनि हामीले चाहिँ अलिकति पछाडि अब सबै रिकभर भयो अलिकति हामी परिवारमा अनि लाइफ स्टाइल भनौँ न, अब हाम्रो केही परिवर्तन भयो नि त होइन। अब कमाउनु थाल्यो यताउता होइन, केही अब पछाडि त त्यसो त कति कति होइन, अब राम्रो भएर आयो।
हजुर हजुर
परिवारको भनौँ न ब्याकग्राउन्डहरू पनि बनाउँदै आयौँ। अनि त्यो समयमा अनि हाम्रो सेवकाई कन्टिन्यू हाम्रो रह्यो होइन। नारीमा भयो, हामी बाहिर हामी क्याम्पको र बाहिरको सँगै हुन्थ्यो हाम्रो सेवकाई।
हजुर।
उहाँ पास्टर जेम हुनुहुन्थ्यो, जेम्स गिरी।
ए मिलेरै गर्नुहुन्थ्यो कि त्यही छोरी मण्डली?
हामी यस्तो कि छोरी त्यो के पनि होइन, हामी मण्डली होइन, मिक्स बाहिर
ए हजुर। ए ए हजुर हजुर।
स्थानीय पनि हुनुहुन्थ्यो, हामी क्याम्पको होइन एउटै मिलेर चाहिँ त्यहाँ सेवा हुन्थ्यो।
ए ए हजुर हजुर। ए
धेरै हामी मात्रै होइन, अरू त्यहाँ वरिपरिको प्रायः हामी उता जान्थ्यौँ।
ए हजुर हजुर अँ
अनि सरै बराबरी जस्तो थियौँ। अनि उहाँ सङ्गतिहरू राम्रै गऱ्यौँ अनि सेवकहरू राम्रै भइरहेको थियो। अनि पछाडि पछाडिदेखि चाहिँ हामीलाई प्रार्थना अब बिहा गरेको 6 7 8 9 10 8 9 10 देखि चाहिँ हामीले अलिकति ध्यान गरेर अब हामीसँग अब नानीहरू त छैन नि त्यतिखेरसम्म होइन।
हजुर
अनि त्यहाँबाट चाहिँ अब प्रार्थना गर्नु सुरु गऱ्यौँ हो।
हजुर
अनि प्रार्थना गर्नु सुरु गऱ्यौँ लाइक अब सन्तानको लागि होइन।
हजुर
अनि सन्तानको लागि प्रार्थना सुरु गर्न लाग्यौँ। अनि मैले यता जुन कि अब यता यो जुन मैले प्रभुलाई विश्वास गरेको कुराहरू चाहिँ कालिम्पोङमा अनि त्यसरी उहाँहरूले पनि मलाई सुसमाचार सुनाउनु भयो अनि हामीले विश्वास गऱ्यौँ। हाम्रो त्यो एउटा च्याप्टर नै भयो कि त्यो चाहिँ होइन, एउटा च्याप्टर बनियो।
हजुर
अनि अर्को च्याप्टर फेरि सुरु भएको चाहिँ नि, फेरि हामीलाई 15 वर्षसम्म पनि हामीसँग सन्तान नभएको अर्को च्याप्टर चाहिँ के होइन।
हजुर हजुर
अनि मिराकल्स, दुईवटा मिराकल्स मैले भने अघि। एउटा मिराकल्स भनेको प्रभुले कस्तो मिराकल्स गर्नुभयो, म विश्वासै नगरेको समयमा पनि सुसमाचार मलाई सुनाइएको थियो अनि प्रभुले पनि चुनेको छ भनेर मलाई भन्नुभएको थियो। अनि त्यस्तो एकान्तमा होइन त्यसरी मर्नु खोज्दा पनि भाइ आएर प्रभुले भाइ पठाउनु भयो।
हजुर
त्यो एउटा एकदमै मेरो ठुलो मिराकल्स त्यो लागेको छ मेरो जीवनमा।
हजुर हजुर
अनि अर्को मिराकल्स अब होइन यता प्रोसेस पनि यता भनौँ इन्ट्री गर्नेतिर पनि लाग्यो, सङ्घर्ष सङ्घर्ष नि त होइन।
हजुर
अब मेरो हस्बेन्डको इन्ट्री उठाउनु छ, उहाँको धेरै सङ्घर्ष गर्नु पऱ्यो। त्यो अब त्यो त केही पनि होइन मेरो लागि होइन।
हजुर।
तर अर्को चाहिँ के भयो भने हामीलाई चाहिँ एउटा सन्तानको चाहिँ साह्रै उयो भयो कि होइन, चाहना अब होइन, बिहा गरेपछि त सन्तानको जसलाई पनि रहर रहरै हुन्छ।
चाहना हुनैपर्छ। हो त।
अनि त्यहाँबाट चाहिँ अब कस्तो दुःख लाग्ने क्या, अब धेरै समय भयो हामीसँग नानीहरू छैन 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 भयो। अनि त्यहाँबाट चाहिँ अब अगाडिको चिन्ताहरूलाई चाहिँ हामीले अलिकति म्यानेज गर्न सक्यौँ, अलिकति राम्रो भयो। तर अब सिङ्गल छौँ हामी, दुईजना बुढाबुढी लठेको छौँ होइन। अनि सेवाकै जान्छौँ आउँछौँ, हाम्रो विश्वास दिनदिनै दिनदिनै अब पहिलाको जस्तो होइन, धेरै टाइम लाग्ने होइन। अब बढ्नलाई धेरै टाइम लाग्यो होइन। अब भित्रैबाट प्रभुमा समर्पित हुनु पनि टाइम लाग्यो होइन, प्रभुको कामलाई देख्न पनि टाइम लाग्यो होइन।
हजुर
अब धेरै समय त त्यत्तिकै पनि जाँदो रहेछ क्या विश्वास गरे पछाडि पनि।
हजुर
कोही कोही मात्रै छिट्टै त्यसरी सबै कुरो थाहा भइसकेको हुन्छ प्रभुको कामहरूलाई होइन, अनि प्रभुको महिमाहरूलाई देखिसकेको हुन्छ कतिले भने। हामीलाई त धेरै टाइम लाग्यो होइन। अब मात्र चर्च जाने आउने होइन, विश्वासै छ के गर्नुहुन्छ गर्नु हुँदैन त्यो पनि कम्प्लिटली स्टप भयो हाम्रोबाट। तर अब पढाइ होइन, बाइबल पढ्ने समय कम्ती, अब त्यतिकै पनि बिजी भयो क्या।
हजुर
अब त्यो स्कुलमा गएपछि त झन् विकमा छुट्टी हुने, कहिले बाइबल पढ्ने।
र पनि क्याम्पमा पनि होइन, त्यो समयमा पनि अब धेरै मौकाहरू दिनुहुन्थ्यो अगुवाहरूले होइन। अनि त्यहाँ एउटा आमा एकतामा होइन, एउटा युनाइटेड आमा फेलोसिपमा सचिव हुने त्यहाँ क्याम्पमा त्यस्तो मौकाहरू दियो।
हजुर
हरेक पढ्ने मौका चाहिँ क्याम्पमा पनि हामी सेवा सङ्गति जाने आउने, बुझेको त त्यस्तो केही पनि छैन र पनि सेवा गर्ने सानो सानो मौकाहरू पाइरहेको थियौँ त्यो बेला होइन। अनि त्यस्तै त्यस्तै हुँदा हुँदै हुँदा हुँदै इन्ट्री भयो हस्बेन्डको पनि, मेरो श्रीमानको चाहिँ 2012मा मात्रै इन्ट्री भयो।
हजुर
अनि त्यस पछाडि चाहिँ हामी अमेरिकामा आयौँ।
हजुर
अनि अमेरिकामा आएपछि त अब अर्को च्याप्टर सुरु भएको होइन। त्यतिको पनि यहाँ त अब सङ्घर्ष अगाडि अगाडि धेरै, अहिलेभन्दा अगाडिको धेरै सङ्घर्षहरू थियो। अब 2014मा हामी आएको, अनि 2014बाट त्यसरी कामहरू आएर काम गर्दै गयौँ हामी दुवैजना। अनि यताउता अब यहाँनिर भनौँ न एडजस्ट हुन लाग्यौँ होइन, भयौँ पनि। पीडा त हामीसँग छँदैछ होइन, हामीसँग नानीहरू बच्चाहरू छैन, नानीहरू छैन होइन। अनि उमेर गइसक्यो होइन हो, अब कहिले नानीहरू हुने कि नहुने, अब हामीलाई त प्रार्थना गरिरहेका छौँ, उपवास पनि बसेको छौँ, धेरै रुएको पनि छौँ प्रभुलाई, किन हामीसँग यसरी प्रभु हामीलाई एउटै मात्रै नानीहरू दिनुहोस् न भन्दै हामी उपवासहरू बस्थ्यौँ, सँगसँगै रुन्थ्यौँ, प्रार्थना गर्थ्यौँ होइन।
हजुर
र पनि सुनाइ प्रभुको समयमा सबै कुरो प्रभुले उहाँकै समयमा गर्नुहुन्छ भन्ने प्रुफ पनि हाम्रै जीवनमा होइन, अरूकोमा पनि छ होला।
हजुर हजुर
अनि त्यही मध्येमा यता अब हामी पनि होइन, अब हामीलाई पनि धुरु धुरु रुन्थ्यो कि अहिले 2014मा त्यहाँबाट त अलिकति डक्टरको पनि परामर्श लिनुपर्छ कि भनेर डक्टरमा गयो। डक्टरले चाहिँ फाइनली अगाडि त मैले गिभअप गरेको नि, किनभने अब प्रार्थना धेरै गऱ्यो। अनि मेरो हस्बेन्डले, म उहाँभन्दा पनि म धेरै चिन्तित हुन्थेँ कि अब नानीहरूको लागि। अनि प्रभुको योजनै छैन हो हाम्रोमा त, अब यत्रो त प्रार्थना गऱ्यो अब हुँदैन, हामी दुईजना तिमीलाई मेरो माया मैले माया जस्तो हिजो गरेँ त्यस्तै दिएँ भने हुँदैन र भन्ने खालको मलाई त्यो ठक्कै हन्नाको जीवनमा एल्कानाले जस्तो कि आफ्नो श्रीमतीलाई होइन, उहाँ त्यो निसन्तान हुँदाखेरि हन्नाको पनि त्यो पीडाको एक्ज्याक्टली जस्तो लाग्यो क्या।
हजुर
पछाडि बाइबल उयो गर्दै पढ्दै जाँदा त त्यो कुराहरू भेटाउँदा हन्नाको कथा पछाडि भेटाएँ मैले पनि होइन। अब अगाडि त त्यस्तो पीडा है होइन, अब पीडै पीडा होइन, त्यो कति कुरो त्यो ठाउँमा पुग्नै नसकेको होइन।
हजुर
बाइबल अध्ययन त गरे पनि हल्का होइन, तर गहिरो गहिरो कुराहरू हामीलाई जुन काम लाग्ने वचनहरू त पछाडि भेटिँदो रहेछ कतिचोटि।
हजुर हजुर
अनि त्यसो भन्नुहुन्थ्यो। अनि हामी त गिभअप गरिसकेको, अनि अब प्रार्थना त सुनै भएन, हो रहेछ कि क्या जस्तो लाग्थ्यो। अब श्रीमानको कुरा म आफूलाई पनि त्यस्तो लाग्न थालेको थियो। अनि त्यस पछाडि र पनि मलाई चाहिँ एकदमै रुन्थ्यो क्या प्रभुसँग होइन, प्रभु मलाई एउटै भए पनि दिनुहोस् दिनुहोस् भन्दा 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 अनि 14मा यहाँ आएको।
हजुर
अब उहाँबाट पनि हामीले सुरु चाहिँ गरेको, तर अब उहाँ त अब त्यस्तो दबाई पानी के ट्रिटमेन्ट भन्ने के पनि थिएन पनि। अनि यदि हुन्छ भने पनि अमेरिकामा गएर त कतिवटा ट्रिटमेन्ट पनि हुन्छ अरे, त्यहाँसम्म पुगेको थियौँ क्या। प्रभुको कुरा त प्रभुको अचम्मको काम त गर्नुहुन्छ भन्ने कुरो त अब सुनेको छौँ, तर भित्रभित्रै हारिसकेको क्या, त्यो गिभअप भइसक्यो क्या।
हजुर हजुर
हामी चाहिँ अब प्रभुबाट शङ्का नि अब होइन, अब के भन्नु, अब अहिले यो भन्दै गर्दा चाहिँ के अरे एउटा हामी आफैले डिस्करेज फ्रस्ट्रेटेड भइसक्यौँ त्यो बेला।
हजुर हजुर हजुर
अनि डक्टर पो देखाउनुपर्छ कि के हो भन्ने पनि सोच भयो। अनि अब डक्टरकोमा गएको पनि फाइनल्ली त त्यो बिचमा धेरै प्रार्थना गरेँ कि अब के भयो, रुए खराए प्रभुलाई मागेँ एउटै मात्रै दिनुहोस् भने। तर जब फाइनल्ली प्रभुको समय आउने आउने बेला रहेछ होइन, अनि त्यतिखेर पनि एकचोटि फेरि फाइनल्ली गएको क्या।
हजुर
अब डक्टरलाई एकचोटि कति छ त, अब म त अलमोस्ट 38 कभर भइसकेको थियो त्यो बेला पनि होइन। मैले फाइनल्ली अब एकचोटि डक्टरलाई सोधौँ न त भनेर भन्दाखेरि होइन, प्रभुलाई प्रार्थना गऱ्यौँ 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 होइन।
हजुर
डक्टरकोमा गएको, डक्टरले त झन् साह्रो म त त्यसो अलमोस्ट 39 अब 38 क्रस भनेपछि अब 39तिर जाँदै गरेको समयमा त्यहाँबाट डक्टर देखाएको, डक्टरले चाहिँ 15% मात्रै पोसिबल छ भन्थ्यो क्या।
हजुर हजुर
15% भनेको अलमोस्ट नो पर्सेन्ट नै जस्तो नि होइन। अब 100मा 15% भनेको त अब आशै नभएको क्या डक्टर।
आशा कम्ती।
अनि त्यहाँबाट डक्टरबाट नि अनि घुरेर आएर चाहिँ त्यहाँबाट त्यहाँबाट साह्रो प्रार्थना क्या, अब साँच्चै नै रुन्थेँ हो म त। अब होटलमा त्यतिखेर म काम गर्थेँ, वासिङटनको कुरा है, हामी वासिङटनबाट सरेर अब यहाँ आएको हो।
हजुर
अनि त्यतिखेर एउटा हायत प्लेसमा म काम गर्थेँ।
हजुर
अनि त्यहाँ सुपरभाइजर काम थियो मेरो चाहिँ।
हजुर
रुममा पस्ने, एक्लै हुने होइन, अब साथीहरूले सफा गरेको रुम चाहिँ अब हेर्ने, रुममा पस्थेँ, रुममा साह्रो रुन्थेँ कि, प्रभुलाई भन्थेँ।
हजुर हजुर
अनि यसो फेसबुक खोलेर हेऱ्यो, त्यो नानीहरू चाहिँ नि जन्मेर गार्बेजमा, कता नालीमा, कता जङ्गलमा होइन, त्यो घुरेनमा होइन फ्याँकेको नानीहरूको के के आउँथ्यो पिक्चरहरू, त्यो यसरी कथाहरू आउँथ्यो क्या, त्यो मान्छेहरूले पोस्टहरू गरेको कुराहरू आउँदाखेरि त्यो हेरेर होइन, हामीहरू पवित्र सम्बन्धबाट प्रभुले किन प्रभुले हामीलाई दिनु भएन, खालि प्रभुलाई प्रश्न गरेँ।
हजुर
अनि अब प्रभुमा त असम्भव केही छैन भनेको छ, प्रभुमा सम्भव छ भनेर त्यहाँबाट त फेरि प्रार्थना, त्यो प्रभुको समय आउने बेला नि त्यो प्रभुले नै मलाई अगुवाई गर्नुभयो होला प्रार्थना गर्ने कि। अनि रुममा पस्यो, खालि प्रार्थना गर्ने कि हो, रुने, खालि रुनु मन लाग्ने, एक्लै हुने क्या रुममा कोही पनि।
हजुर हजुर
अनि रोएर रोएर आँसुहरू पुछेर रुमहरू त्यो यसो उयो गरेर बाहिर निस्क्यो, आँखाहरू चुनेर साथीले सोध्ने, अनि के भयो तँलाई भने, अनि अब यो भयो त्यो के पनि भन्थेन, आमा ओके भन्थेँ होइन, रोएर निस्केको हुन्थ्यो रुमबाट।
हजुर
अनि त्यसो गर्दा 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 फाइनल्ली हामीलाई प्रभुले ट्विन छोरीहरू दिनुभएको, यो एउटा अर्को मिराकल्स।
हजुर
किनभने डक्टरले अब भन्दाखेरि 15-15% मात्रै भने कि अब पोसिबल छैन।
हजुर
फेरि म त रिस्क पनि दियो, रिस्क छ अब होइन, उमेर पनि माथि पुगेको कारणले नै मलाई पोसिबल कम्ती देखाइदिएको पनि होला। अनि मेरो अरू मेडिकल कन्डिसनहरू पनि एक दुईवटा थियो, अनि त्यो भएर पनि होला।
हजुर
अनि डक्टरले पनि कोसिस गर पनि भनेन, फर्दर ट्रिटमेन्टको कुरा के पनि मलाई सल्लाह दिएन, तर जस्ट मैले सोधेको क्वेसन मात्रै भनिदियो। त्यहाँबाट चाहिँ प्रार्थनामै हामी त्यहाँबाट उपवास बढायौँ होइन, अनि त्यहाँबाट प्रार्थना बढायौँ अझै। अनि पछाडि म रुँदाखेरि श्रीमानले नरो भन्नुहुन्थ्यो होइन, तर म रुन्थेँ कि, साह्रै रुन्थेँ।
हजुर
अनि मलाई लाग्यो कि साँच्चै नै प्रभुले हाम्रो आँसुको प्रार्थना सुन्नु हुँदो रहेछ भनेर जब मैले मेरो छोरीहरू पाएँ होइन, 2020मा मैले मेरो छोरीहरू पाएको होइन, 2020मा।
हजुर
हेर्नुहोस् है, 2006मा बिहा गरेको, 2020मा हामीले सन्तान पायौँ।
सन्तान पाउनु। हजुर
अलिकति आधी चाहिँ त्यति साह्रो भएन, तर जब चाहिँ हामीले चाहिँ लागि परेर प्रभुलाई माग्नु थालेको समय साह्रै धेरै जस्तो लाग्यो क्या त्यो बेला होइन। अब सबैको नानीहरू एउटा आशिषको कारणहरू देख्ने, हामीलाई आशिषको कारणै नदेख्ने फ्रस्ट्रेसन होइन, त्यो एउटा पार्ट हो है, त्यो अर्को च्याप्टर।
हजुर
अनि त्यसरी चाहिँ हाम्रो जीवनमा चाहिँ रियल हो, यो चाहिँ रियल होइन,
प्रभुले, हजुर हजुर प्रभुले अचम्मको काम गर्नुहुन्छ भन्ने उहाँले देखाउनु भयो।
देखाउनु भयो
हजुर, उहाँले उहाँमा असम्भव छैन भन्ने चाहिँ उहाँले देखाएर छोड्नुभयो तपाईँको जीवन। हजुर हजुर तपाईँको गवाई सुन्दाखेरि एक खालको म पनि एकदम है भावुक भएँ।
एकदमै एकदमै।
परमेश्वरले मान्छेको जीवनमा काम गर्नुहुन्छ, तपाईँले भनिहाल्नुभयो। पहिला स्यामुएलमा हामी पाउँछौँ हन्नाको प्रार्थना।
हजुर,
त्यो प्रार्थना गर्दै गर्दाखेरि हामीलाई शङ्का त आउँछ, अभियसली त्यो मान्छे भएकोले गर्दा आउँछ नै, तर तपाईँले गिभ अप गर्नु भएन, कन्टिन्यू।
धेरै आयो, धेरै आयो। गरेर गरेर पनि फेरि फेरि पनि प्रभुले गिभ अप नगर भन्नुभयो।
हजुर, ब्याक। हजुर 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 प्रभुको वचनलाई सुन्नुभयो, प्रभु बोल्नुभयो।
हजुर, सुन्ने हो। हजुर
तर अहिले चाहिँ म तपाईँलाई केही कुराहरू मैले सोध्नुपर्छ यतिखेर।
हजुर,
भनेपछि सुसमाचार सुनाउने नै तपाईँको पास्टर जोन मगरै हुनुहुन्छ पहिलो व्यक्ति?
पहिलो व्यक्तिहरू उहाँहरू नै हुनुहुन्छ, सुसमाचार उहाँहरूले नै सुनाउनु भएको।
ए, उहाँहरूले नै तपाईँलाई सुसमाचार सुनाउनु धेरै अगाडि रहेछ त्यो नि।
धेरै अगाडि 1998 र 99को त्यो बिचतिर चाहिँ उहाँहरूले रेगुलर मलाई धेरैचोटि भन्नुभएको छ।
हजुर हजुर, धेरै अगाडि प्रभुको हजुर हजुर त्यो बेला त खुद्नाबारीमा विश्वासीहरू कम्ती थियो धेरै।
अनि खुन्दारीमा विश्वासीहरू धेरै नै कम थिए। अब हामीले हाम्रै सेक्टरमा हुनुहुन्थ्यो उहाँ, मैले भने उहाँ पास्टर साइमन थापाको चाहिँ पानीको धाराको यस्तोमा उहाँको चर्च थियो क्याम्पमा होइन।
तपाईँको सेक्टरमा थियो कि थिएन? हजुर हजुर हजुर
अनि उहाँको ठ्याक्कै माथिल्लो लाइनको चाहिँ अलिक उतापट्टि चाहिँ मेरो घर अनि उहाँहरू त हामी नजिकै हो होइन।
हजुर।
विश्वासीहरू हामीहरू त्यहाँ सेवा भएको सुन्थ्यौँ, देख्थ्यौँ होइन। उहाँले वर्सिप गरेको अब क्याम्पमा त झन् परैबाट सुन्ने नि होइन।
हजुर।
तर थियो हो, मैले देख्दा पनि थियो चर्चहरू अब वरपर त्यो पातला थियो त्यो बेला त, त्यस्तो धेरै पातला पनि होइन होइन।
तर धेरै पातला थियो। हजुर। त्यतिखेर त अब
हामीले क्याम्पमा जाँदा त अब 2000 के भन्छ नि 2008मा गएको, लगभग 8 अलिकति पछि 8 9 10 11 12 भनेको त लगभग ठिक ठिकै हुनुहुन्थ्यो होइन।
त्यतिखेर त धेरै भइसक्यो थियो। हजुर।
मण्डलीहरू देख्थेँ मैले वरपर, अनि हामी अब जाने आउने मण्डलीहरू। तर अगाडि चाहिँ जुन खेर चाहिँ सुसमाचार सुनाउँदा हुँदाखेरिको कुरा चाहिँ नि त्यतिखेर चाहिँ धेरै कम, उहाँहरू मात्रै मैले देखेको हो, धेरै कम्ती थियो।
हजुर। हो, त्यतिखेर धेरै कम्ती थियो। हजुर। प्रभु नपाउँदा र पाउँदाको जीवनको अनुभव तपाईँको कस्तो छ?
प्रभु पाउँदा र नपाउँदाको जीवन त केले चाहिँ नाप्नु होला जस्तो क्या।
हजुर।
अब अहिले त अब त्यो खेरको जीवन र अहिलेको जीवन हुन त अब अहिले पनि, अहिले चाहिँ मलाई अब हामीसँग त्यस्तो धन सम्पत्ति केही छैन, हामी सिम्पल साधारण व्यक्तिहरू जीविका चलिरहेछ अमेरिकामा, र पनि सबै कुरो भएको जस्तो आनन्द नि प्रभुमा होइन।
हजुर। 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 हजुर।
अनि त्यो बेलाको जीवन त अब कस्तो कस्तो नि त अब होइन, कस्तो दुःखको जीवन होइन। त्यतिकै पनि हामी आत्मामा पनि मरेको थिएछौँ होइन, शरीरमा पनि मर्ने थिएछौँ।
हो नि। हो नि। हो नि।
अनि अब अहिले भनेको त हामीसँग केही नहुँदा पनि कस्तो ढुक्क आनन्दको जीवन छ नि।
हजुर।
खुसी लाग्छ क्या, प्रभुलाई कति धन्यवाद दिन्छु म त घरिघरि नि।
हजुर।
एक्लै जब प्रार्थना गर्छु मलाई एकदमै प्रभुलाई सम्झेर म भावुक भएर प्रार्थना गर्दा गर्दै कतिचोटि पश्चाताप आउँछ, अनि कतिचोटि धन्यवादको शब्द धेरै आउँछ।
हजुर।
अनि कस्तो छ भने नाप्नै नसक्ने क्या त्यो आनन्द त अब भन्नै सकिँदैन अहिले।
हजुर। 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 अहिले परिवारको लागि अनि चर्च सेवकाई काम पनि गर्नुपर्ने हुन्छ, यहाँ थुप्रै कुराहरू छ। यसको लागि समय कसरी मिलाउनु हुन्छ र विश्वासीले यसको लागि सेवकाईको लागि सबै कुराको लागि कसरी समय मिलाउनुपर्छ, अलिकति तपाईँबाटै म।
समय त अभियसली मिलाउनु पर्छ, किनभने जब हामी चर्च जाँदैनौँ, सेवा सङ्गति जाँदैनौँ, प्रार्थना गर्दैनौँ होइन, अनि एकअर्कामा हामी भेटघाट गर्दैनौँ, एकअर्कामा हामी भलुखुसारी गर्दैनौँ, बातचित गर्दैनौँ, दुःख सुख बाँड्दैनौँ भने त प्रभुले भन्नुभएको प्रेम त त्यहाँ देखिँदैन नि होइन।
हजुर। हजुर। देखिँदैन।
हामी समय छुट्याउनै पर्छ, सङ्गति जानुलाई समय छुट्याउनै पर्छ, किनभने हामी त अब सङ्गति महत्त्वपूर्ण छ होइन।
हजुर। समय हो त, हो नि,
समय हामीलाई केले पनि रोक्दैन भनेको छ नि त बाइबलले होइन। इभन हामीलाई मृत्युले पनि त रोक्दैन भनेर भनेको छ।
हो नि, हो त।
अनि हामीलाई सानोतिनो कुराले रोक्दैन होइन, सङ्गति जानलाई बुझ्नेलाई चाहिँ रोक्दैन, कति अलिक बुझ्न सकेन भने त रोक्छ पनि होइन, हामीलाई सानो कुरोले पनि रोक्छ। तर वास्तवमा म चाहिँ के भन्छु भने सङ्गतिको महत्त्व धेरै छ होइन, सङ्गति जानुपर्छ।
हजुर।
अनि हाम्रो उपस्थितिले अगुवाहरूको पनि, अगुवालाई हौसला मिल्ने पनि मण्डलीको हाम्रो विश्वासीको उपस्थितिले पनि एउटा कुरा हो।
हो नि। हजुर।
उपस्थितिले मात्रै हामीले केही बोल्न गर्नु पनि पर्दैन, हाम्रो उपस्थितिले पनि एउटा धेरै उत्साह मिल्छ अगुवाहरूलाई, जो जाँगरसँग सेवकाई गर्ने एउटा जाँगर उहाँहरूलाई मिल्छ, त्यो म बुझ्छु।
धेरै उत्साह हो त, हो हो, राइट। हजुर। हजुर।
अनि सङ्गति रेगुलर जानु एकदमै इम्पोर्टेन्ट कुरा मिलाउनु।
हजुर। हजुर। हजुर।
म त अहिले काम त खासै घरैमा छ भनौँ न होइन, घरैमा प्रभुले एउटा काम दिनुभएको छ।
हजुर।
अनि बाहिर त म खासै अब अहिले मेरो श्रीमान त काम गरिरहनु भएको छ, अनि म चाहिँ घरमै नानीहरूलाई समय दिएर परिवारलाई सेवा पुऱ्याउँछु भनौँ न घरमै होइन, एउटा आमा, घरको आमा।
हजुर। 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 हजुर।
अनि
विश्वासीले समय सङ्गतिको लागि मिलाउनै पर्छ भन्ने हो तपाईँको विचार।
त्यो त नम्बर वानमा आइहाल्छ नि सङ्गति भनेको त, परिवारलाई, कामलाई समय म्यानेज गर्नुपर्छ।
हजुर। नम्बरमा हजुर। अनि परिवारलाई, कामलाई, हजुर, यो चाहिँ गर्ने। हजुर। किनभने बाइबलले नै भन्दछ काम गर्नु, परिवारलाई समय दिने, अनि यता परमेश्वरलाई दिने त अब पहिलो नम्बर तपाईँले भन्नुभयो।
हो हो हजुर।
हामी विश्वासीलाई धेरै कुराको चुनौतीहरू छ। अहिले अब नेपालको सेवकाई र यहाँको सेवकाईमा धेरै अनुभव गर्नुभएको छ तपाईँले पनि। हजुर हजुर
धेरैभन्दा धेरै अनुभव छ, किनभने अब उहाँको सेवकै भनेको हामी लाइक सुसमाचारको कुराहरू गर्दाखेरि होइन, अब मजा हुन्थ्यो कि उहाँ चाहिँ अब घर घरमा जाँदा पनि मान्छेहरू भेटिन्छ एनी टाइम जाँदा, अथवा हामी त गाउँ बस्तीतिर हिँड्थ्यौँ नि सुसमाचार सुनाउनलाई ट्र्याक्सहरू लिएर होइन, अनि प्रभुमा जीवन छ है भन्दै हिँड्थ्यौँ।
हजुर हजुर, एनी टाइम। हजुर हजुर हजुर
कतिले सुन्नुहुन्थ्यो, कतिले मान्नुहुन्न थियो होइन, त्यो फाल्टै कुरा छ।
हजुर,
अनि अमेरिकामा त चुनौती छ नि खासमा त सेवाकै गर्ने र विशेष सबैलाई भनौँ न विश्वासीलाई पनि, अब किनभने सबैले काम गर्नुपर्छ यहाँ, अनि सबैलाई चुनौती छ।
हो त।
अहिले सुसमाचार भनेको हामीले घरमा गयो भने घर मात्रै भेटिन्छ, अपोइन्टमेन्ट नै बनाउनु पर्ने हुन्छ।
अच्छा, अपोइन्टमेन्ट नै बनाउनु पर्ने हुन्छ। हजुर
अनि चुनौती डिफ्रेन्ट त अब त्यत्तिकै पनि छ कि उता नेपाल उन अरू देश र यो भनौँ न यो देश।
हजुर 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 हजुर, यहाँ अब धेरै व्यस्तता छ। पहिलोचोटि हजुरले कसलाई सुसमाचार सुनाउनु भयो?
मैले त पहिलोचोटि त मेरै परिवारलाई सुनाएँ।
आफ्नै परिवारलाई सुसमाचार।
परिवारलाई हामी उहाँ कालिम्पोङमा हामी बाँचेपछि यता मैले इभन भाइहरूलाई चिठीमा पनि लेखेर पठाएको छु प्रभुको विषयमा।
हजुर, ए हजुर, प्रभुको विषयमा।
फोन थिएन नि त्यो बेला त, 2008 2006-7तिर चाहिँ सानो सानो फोन निस्केको थाहा छ मलाई इन्डियातिर।
हजुर हजुर
आफूलाई त अब त्यो त पर थियो होइन, थिएन आफूसँग त केही पनि।
हजुर
अनि मैले मेरो श्रीमानलाई पठाउँदाखेरि पठाउँथेँ, अनि भाइहरूलाई अनि चर्च लानुपर्छ सुसमाचार। अनि मेरो भाइ ठुलो भाइले चाहिँ सुरुमा विश्वास गरी गयो, अनि त्यस पछाडि बिस्तारै बिस्तारै माइला र कान्छालाई त पछाडि अलिक पछाडि नै भाइहरूले पनि विश्वास गर्यो।
हजुर हजुर,
अहिले सबै हामी परिवार, मेरो भाइहरू बुहारीहरू पनि सबै विश्वासी नै पायौँ, सबै बाँचेको छौँ।
बाँच्नुभयो। हजुर
मेरो यति हामी भएको चाहिँ।
हजुर हजुर
अनि अब अरू पनि हाम्रो परिवारहरू हुनुहुन्छ, अनि उहाँहरूको लागि त अब निरन्तर प्रार्थना गरिरहेछौँ।
हजुर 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 हजुर, समयमा प्रभुले काम गर्नुहुन्छ।
एक दिन प्रभुले समय प्रभुले काम गर्नुहुन्छ।
हजुरले भुल्नै नसक्ने सुन्नुभएको बाइबलको कुनै पदहरू छ? पहिलोचोटि सुन्नुभएको, जतिखेर तपाईँले वचनलाई बुझ्नुभयो?
मलाई सुरुमा मलाई छोएको वचनले भनेको दोस्रो कोरिन्थी 5:17, जो कोही पनि ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेको छ अब नयाँ आएको छ भने त्यहाँनिर त्यो वचनले मलाई जीवनमा काम गरेको छ।
हजुर, नयाँ सृष्टि। हजुर, सृष्टि। हजुर हजुर हजुर
किनभने त्यतिखेर मैले त्यो वचन मैले उहीँ सुनेको होइन, किनभने म पापी हो।
हजुर
मैले त मलाई चिन्ता चाहिँ केले दिन्थ्यो भन्दाखेरि खालि ब्याकग्राउन्ड आउँथ्यो मलाई होइन, पछाडिसम्म नै ब्याकग्राउन्ड होइन, मेरो परिवार यस्तो, म यस्तो भएको, विगतको मेरो दुःख यस्तो होइन, यस्तो त्यस्तो भनेर आउने।
हजुर हजुर, विगतको। हजुर
अनि जब यो एउटा ख्रिस्टमा आउनेहरू चाहिँ नयाँ भएको होइन, नयाँ सृष्टि हो, पुरानो चाहिँ बित्यो होइन, अनि अब नयाँ कुराको खण्डनहरू गरेको वचनले चाहिँ नि मलाई मेरो जीवनमा नयाँ नै काम गरेको।
हजुर
मलाई सुरुमा मलाई टच गरेको भनेको वचन यूहन्ना 3:16 पनि हो होइन, किनभने त्यहाँ चाहिँ परमेश्वरले आफ्नो पुत्र पठाउनु भएको चाहिँ हामीलाई माया गर्नुभएको कारणले गर्दा होइन, यदि कि उहाँमाथि हामीले विश्वास गऱ्यो भने चाहिँ हामीले चाहिँ एकदमै अनन्त अनन्त जीवनहरू, किनभने त्यो मृत्युपारीको जीवनको कुराहरू धेरैभन्दा धेरै वचनहरू सुन्यो, तर दुई चारवटा वचनले चाहिँ साँच्चै नै हृदयमा नै त्यो बेला पनि कलिलो कलिलो बुझ्नै गाह्रो भएको अवस्थामा पनि यी वचनहरूले चाहिँ मलाई धेरैभन्दा धेरै मेरो जीवनमा काम गरेको छ।
हजुर हजुर हजुर, ओ हजुर हजुर हजुर। हजुरलाई मनपर्ने काम रोज्नु पर्दाखेरि?
मलाई मनपर्ने काम भनेको अलिक हिउनी हिउनीकै लाग्ला होइन, अब काम भनेको त धेरै नै गरेँ जीवनमा होइन, काम पनि गरेँ, अहिले पो
हजुर हजुर, आजसम्म सुरुदेखि अहिलेसम्म गरिराख्नु मनपर्ने काम?
गरिराख्नु मनपर्ने काम चाहिँ एउटा कुरा यो खासमा सुन्दाखेरि चाहिँ खासै राम्रो पनि सुनिँदैन होला होइन, तर मलाई चाहिँ एउटा काम चाहिँ के मनपर्छ भने कसैको जीवनमा केही कुराहरू गलतहरू गर्दैछ भने यो गलत है भनिदिनु मन लाग्छ क्या मलाई।
ए हजुर, सच्याउने काम।
अनि कतिचोटि सच्याउने काम प्रायः जस्तो मैले मेरो परिवारमा यो सङ्घर्ष गरेको छु नि त होइन, अनि धेरै सङ्घर्ष आयो।
हजुर हजुर हजुर
अब आफूभन्दा मुनिको भाइ बहिनीको, अब बहिनी त पहिल्यै गइगयो भने अब भाइहरूको जीवनमा होइन, अब कोही कता लाग्ने कोही कता लाग्ने त्यो भयो होइन।
हजुर हजुर
अनि त्यो हुँदाखेरि यो गर त्यो गर अनि भन्ने कुरा चाहिँ मैले गरिराख्नु पर्यो। अनि
अहिले पनि करेक्सन गर्नु
अहिले पनि स्टिल त्यो करेक्सन त अब अहिले एन्ड भएको छैन, लाइफ त सङ्घर्षमा छ अझै। अब त्यो समस्याहरू सबै गए पनि होइन, हामीलाई हामी जीवनभरि नै हामीले सङ्घर्ष एकपछि अर्को समस्या आउँछ। अहिले पनि म सबै कुरामा एकदमै उयो भएन, तर एउटै मात्रै कुरा के मैले जीवनमा जिउनु सिकेँ होइन, प्रभुको वचनले मलाई जिउनु सिकाउनु भयो। अब च्यालेन्जलाई एउटा परीक्षा रूपमा हामीलाई दुःखहरू आउँछ, त्यसलाई पास गर्नुपर्छ है भनेर चाहिँ त्यो चाहिँ भित्र छ मलाई।
हजुर।
अब चाहिँ म कुनै सानोतिनो दुःख र कष्टले म डराउँदिनँ, आएको पनि गरेको पनि छु, गरिरहेको छु कि अहिले पनि एन्डै छैन, गरिरहेको छु।
हजुर। हजुर।
अब आउने पनि म गर्छु होइन, यो म आत्तिदिनँ, त्यति मात्रै हो।
हजुर। हजुर।
म सक्यो होइन होइन।
हजुर।
अब केही समय समस्या भनेको अहिले छ, अब यो केही समयको लागि होइन, कस्तो खालको समस्या आउँछ, मृत्यु नै आयो भने त अब त्यो त अब सकिँदैन।
हजुर। हटाउन सक्दैन,
तर हामीले जीवनमा आउँदाखेरि हामीलाई कति सेवकाईमा होइन, परिवारमा हरेक कुरामा हाम्रो काम व्यवसायमा आउने चुनौती भनौँ न च्यालेन्ज अब एभ्री टाइम हुन्छ हामीलाई।
हजुर। हजुर।
त्यसमा चाहिँ म ला अब म लु पहिला जस्तो मर्छु त्यो भन्दिनँ होइन।
हजुर। हजुर।
अनि आयो भने यो क्षणिक हो, छोटो समयसम्म हो, हामीलाई बनाउनुको लागि आयो होइन, यसले हामीलाई केही पाठ सिकाउँछ। नम्बर वानमा मैले चाहिँ त्यो त्यही केही गर्नुपर्छ, यो केही समस्या आयो भने पनि यसले मलाई केही लेसन दिएर जान्छ भनेर खालि त्यतातिर म चाहिँ त्यतै गइहाल्छु।
मैले केही गर्नुपर्छ, हजुर हजुर। हजुर।
अनि कहिले केही गर्दैछ मलाई मन परेन, गलत गर्दैछ भने गलत गर्दैछौ है भनेर पनि भन्छु।
हजुर। हजुर।
कतिजनालाई आउँछ पनि होइन, ब्याक रिप्लाई पनि आउँछ, तर पनि it's okay.
हजुर।
अब तर मेरो जीवनको भोगाई जस्तो अरूले नभोगोस् भन्ने त अब मलाई त त्यत्तिकै पनि छ।
हजुर। हजुर। हजुर।
अब मैले विशेष यो कुराहरू मेरो तितो मिठो होइन, कति कुराहरू मान्छेले यस्तो कुराहरू सेयर गर्नलाई अप्ठ्यारो मान्छ, किनभने प्रभुको महिमा देखिनु कहाँ देख्यौँ त हामीले अप्ठ्यारो कुराहरू, घिनलाग्दो कुराहरू रोज लुकायौँ भने त होइन, घिनलाग्दोबाट चाहिँ राम्रोमा प्रभुले ल्याउनु भयो।
हजुर।
त्यो कुरा प्रभुको काम देखाउनुको लागि पनि हामीले यो गवाई होइन अरूको माझमा पुर्याउनु चाहिँ मेरो रहर चाहिँ थियो।
हजुर। हजुर।
मौका दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
अनि यही हो मैले मनपर्ने काम भनेको एउटा कुरा
पोजिटिभ।
पोजिटिभ होइन, त्यो पनि हो।
हजुर। हजुर।
अनि र अरू त सबै काम मलाई राम्रो लाग्छ, गर्ने कामहरू पनि सबै राम्रो लाग्छ।
हजुर। हजुर। एकजना मिल्ने साथी छान्नु परेमा जसलाई तपाईँ बोल्न सक्नुहुन्न?
अब मिल्ने साथी त नम्बर वानमा म त श्रीमानलाई लिइहाल्छु होइन।
हजुर। श्रीमानदेखि बाहेक अरू छान्नु परेमा?
श्रीमानदेखि बाहेक मलाई उत्साह दिने होइन, मलाई मैले गल्तीहरू गर्दैछु भने मलाई सच्याउने साथीहरू मनपर्छ होइन।
हजुर। सच्याउने। हजुर। हजुर।
अनि त्यो त धेरै हुनुहुन्छ, धेरै नै हुनुहुन्छ,
धेरै छ। हजुर। एकजनाको लिँदा फेरि नि धेरै नै। हजुर।
धेरै नै हुनुहुन्छ।
हुन्छ sister, thank you so much for coming. तपाईँ आइदिनु भयो हाम्रो पोडकास्टमा र धेरै तपाईँको जीवनको त्यो सङ्घर्षहरू जति धेरै तपाईँले आफ्नो जीवनमा भोग्नुभयो त्यो कुराहरू हाम्रो दर्शकहरूको माझमा राखिदिनु भयो। Thank you so much, धन्यवाद भन्न चाहन्छु म।
हजुर आदरणीय ब्रदर, हजुरलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभयो।